श्रीपेच श्रीपेच भनेर कुरा गर्छन्। अब यिनीसँग पैसा छ, अस्ति राजेन्द्र खड्की त 9 टन सुन छ यिनीसँग राजासँग भन्थे, त्यो 9 टन सुनबाट निकाल्ने, निकालेर एउटा श्रीपेच बनाउने, निर्मल निवासमा लाएर बस्ने। कमाराहरू ढोग्न जान सक्छन् त्यहाँ, कमारा कमारी जाने हो त्यहाँ। निर्मल निवासमा राजालाई ढोग्न जाने भनेको त कमारा कमारी दास जाने हो नि, मान्छे जान्छ भने मान्छे त्यसरी निहुरेर जान्छ ढोग्न। मूर्ति विदेश लगेर बेच्ने गिरोहको नेतृत्व गर्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? देशका धरोहरहरू बेच्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? यी राजावादीहरू, लठुवाहरू, यिनीहरू के गरेर हिँडेका छन् अहिले तपाईँ हेर्नुहोस्। यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक ल्याउन आँटो, हाम्रो मौलिक हक खोज्न लाग्यो भन्छन् राजावादीहरू के। यिनीहरूलाई के थाहा छैन भने यिनीहरू सम्पादकको टेबलमा एउटा आर्मी पठाउने मान्छे होइन राजा। के एडिटिङ गर्छ त्यो तैँले यहाँ हेर, मलाई देखाएर पास गरेर मात्र छाप भनेर सम्पादकसँग एउटा टेबलसँगै राखेर कुर्सी राखेर बस्ने यी राजाका मान्छेहरू थिए त्यो बेला। साम्पाङ र राजालाई को राजा हुने, हर्क साम्पाङ राजा हुने कि ज्ञानेन्द्र राजा हुने भनेर भोटिङ गरौँ त, ल जनमत सङ्ग्रह गरौँ त। हर्क साम्पाङले जित्छन्, बालेनको त धेरै परेको कुरा भयो। नचलेको लोकतन्त्र, एकदमै बिग्रिएको लोकतन्त्र 1000 गुणा बढी राम्रो हुन्छ चलेको राजतन्त्रभन्दा।
ज्ञानेन्द्र शाह र बालेन्द्र शाहलाई राखेर जनमत सङ्ग्रह गर्ने हो भने बालेन्द्र शाहतिर 90%, ज्ञानेन्द्र शाहतिर जम्मा 10% हुन्छ अहिले।
90% हुन्छ, 10% हुन्छ, 10% हुन्छ।
परिचित व्यक्तित्व सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
सर, अब विभिन्न सन्दर्भहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न विषयहरू पेचिलो बनिरहेका छन्। राष्ट्रियबाटै अगाडि बढौँ। यहाँ केही दिन अगाडि चाहिँ फागुन 7 गतेको सन्दर्भ पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा मन्तव्य जारी गरे। योभन्दा अगाडि वक्तव्य दिन्थ्यो, अहिले मन्तव्यतिर गएका छन्। यसमा चाहिँ अलि एक स्टेप अगाडि बढेर उस्तै पऱ्यो श्रीपेजै लाउन तयार छु भन्ने सम्मको भाव व्यक्त गर्ने गरी गरेपछि राजावादीहरू पनि उत्साहित भएका छन्। तपाईँले कसरी हेर्नु भएको छ सर, यो पूर्व राजा ज्ञानेन्द्र शाह अलि एक स्टेप अगाडि बढ्नुको पछाडिको कारण के होला?
प्रमुख कारण त यहाँका अहिले दलहरू अलिकति विभाजित जस्तो देखिएका छन् हैन।
हजुर हजुर।
दल विभाजन भएको बेला र अलिकति जनताहरू फुटेको बेला यी राजाहरू सलबलाउनु स्वाभाविकै छ। यिनले जब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि जब यिनले सत्ता लिए, सत्ता लिइसकेपछि त्यो बेला पनि नेपालमा दलहरूको चाहिँ अलिकति खस्किँदो अवस्था थियो कि राजा यसै दरबार हत्याकाण्ड भएकोमा जनताहरू आक्रोशित थिए, दलहरूप्रति पनि आक्रोशित थिए होइन। र त्यो आक्रोश विकास अर्थतन्त्रमा पनि राम्रो नभइरहेको बेला सबै यिनीहरू गिरिजादेखि लिएर सबैसँग त्यो बेला जनताहरू निराश थिए। त्यो निराशामा खेल्दै यिनले जुन सत्ता आफ्नो नियन्त्रणमा लिए होइन, लोकतन्त्रको हत्या गरे। अब यिनलाई के लागिरहेको छ भने त्यही अवस्था अहिले आइसक्यो भन्ने यिनलाई फेरि लागेको छ कि यिनलाई त्यही अवस्था आएको छ भन्ने यिनलाई लागिरहेको छ। त्यो भएकोले यो उत्साहित पनि के कारणले भएका छन् भने यिनलाई बाहिरी शक्तिहरूले पनि प्रयोग गर्न खोजिराखेको छ। यो प्रयोग गर्न चाहिँ धेरैले यिनलाई राष्ट्रवादी भनिराखेको छन् होइन, राष्ट्रवादी, तर यिनी राष्ट्रवादी छैनन्, यिनी अहिले इन्डियाको पन्जामा परेका छन् भन्ने मेरो मान्यता छ होइन। इन्डिया पनि यिनी योगीको संरक्षणमा अगाडि बढ्न खोजिराखेको देखिन्छ। अब इन्डियाको अहिले मोदीको के छ अवस्था भने मोदी र योगीकै भनौँ, यिनीहरू इन्डियामा हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर जुन नारा लगाए त्यहाँ त सम्भव छैन। त्यो सम्भव नभएकोले नेपालमा हिन्दू राष्ट्र बनाए जस्तो गरेर नेपाललाई हामीले गरिराखेको छौँ भन्ने देखाउन पनि उनीहरू खोजिराखेको छन् होइन। यो योगीदेखि लिएर सबैको यो खेल छ। यो खेल अन्तर्गत अर्को एउटा यहाँ के देखिन्छ भने यो सबै गर्नुको पछाडिको कारण चाहिँ नेपालको सेनामाथि प्रहार गर्ने प्रयास अन्तर्गत यो भएको देख्छु म। जस्तो जति पनि राजावादीका तपाईँ कुरा सुन्नुहुन्छ, यिनीहरू प्रायःजसो सेनाको विरुद्धमा बोलिराखेको हुन्छ। यो दरबार हत्याकाण्ड गर्ने सेना नै हो, त्यत्रो सेनाको बिचमा कसरी राजा मारिए भने जस्तो कुराहरू यिनीहरू गरिराखेको हुन्छन्, प्रायःजसोले यो गर्छन्। र अस्ति हामीले हेर्दाखेरि चाहिँ भुटान जाने राजा भुटान जाने गएकोमा निकै हल्ला भयो, तर भुटान कसले पठायो मैले बारम्बार यो सोध्ने पनि गरेको छु क्या। भुटान यिनी त्यही इन्डियन लबीको निर्देशनमै यिनी भुटान गएका हुन्। त्यहाँका राजासँग के अवस्थामा त्यहाँका राजा रहेका छन् त होइन, भनेको यिनको अधिकार कुन अवस्थाको अधिकार छ त भनेर यिनलाई कन्भिन्स गर्न, यिनलाई चाहिँ भुटानी राजाले कन्भिन्स गरौँ, यो अवस्थामा पनि रहन सकिन्छ देश जोगाउनको लागि भनेर कन्भिन्स गरौँ भनेर यिनलाई भुटान पठाएको पनि थियो र भुटानका राजा पनि यहाँ आए होइन। यो कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ अझ दलहरू विभाजित भएको र जनताहरूमा निराशा बढेको यो अवस्था यिनले देखिसकेपछि यो पानी धमिलो भएको बेला अलिकति चलखेल गर्नुपर्छ, यही हो मौका भन्ने जस्तो यिनले सोचेका छन्। तर यिनको सपना पुरा हुँदैन।
भनेको अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता चाहिँ इन्डियाको इसारामा भइराखेको छ भन्ने दाबी तपाईँको हो?
एकदम 100% इन्डियाको विदेशी शक्तिको इसारा बिना यो हुने सम्भव पनि छैन नि त।
कसरी पत्याउने सर? उनी त राष्ट्रवादीहरू चाहिँ राजावादी हुन् भन्ने भाष्य छ नि त यहाँ। इन्डियाको इसारामा होइन, दलहरू चाहिँ बरु विदेशीहरूको इसारामा चले, त्यस कारणले देश जोगाउन सकिएन। देश जोगाउनको लागि चाहिँ राजा चाहियो, राजा मात्रै राष्ट्रवादी शक्ति हो भन्ने पो छ त यहाँ हल्लाखल्ला। तपाईँ फेरि एकदमै यसको विपरीत कुरा गरिरहनु भएको छ।
होइन, अहिले इन्डियालाई यो सरकार मन परेको छैन। पहिलो कुरा केपी ओली भन्ने मान्छे इन्डियालाई मन पर्दैन, किनभने राष्ट्रवादी चिन्तन र राष्ट्रवादी धारलाई केपी ओलीको सेन्टरमा क्या चलिराखेको उनीहरू मान्छन्। यो राष्ट्रवादी जुन इन्डिया विरोधी जुन छ भावना नेपालमा, त्यो चाहिँ अहिले त्यसको लिड चाहिँ केपी ओलीले गरेको हुन् भन्ने इन्डियनहरूको मान्यता बनेको छ। त्यसमा पनि भाजपाको यो बढी मान्यता यस्तो रहेको छ, होइन। र यो केपी ओलीको नेतृत्वमा भइरहेको सरकार भएको कारणले केपी ओलीसँग वार्तै नगर्ने, केपी ओलीसँग कुनै पनि प्रकारको सम्बन्ध नराख्ने सिलसिलामा यो दबाव सिर्जना गर्नको लागि पनि यिनीहरूले राजालाई अगाडि बढाएर हामी तिमीहरूले धेरै यताउता गऱ्यौ भने हामी राजा पनि ल्याउन सक्छौँ है भनेको जस्तो यिनीहरू देखाएको छन्। र राजाको त्यो वक्तव्यलाई चाहिँ हामीले हेर्दाखेरि डोनाल्ड ट्रम्पको पछिल्लो जुन रुससँग डोनाल्ड ट्रम्पको सम्झौता भयो, त्यो भइसकेपछि पुटिन र ट्रम्पको सम्झौता पछाडि यिनी अलिक बढी उत्साहित भएको पनि देखिन्छ। यी ठुला राष्ट्रहरू अलिकति ठुला राष्ट्रले चाह्यो भने त जे पनि हुने रहेछ, त्यहाँ युक्रेनलाई दबाब दिन सक्ने रहेछन् भन्ने त्यहाँ देखियो। अन्त अनि यतापट्टि पनि इन्डियाले दबाब दियो भने त यो त सम्भव रहेछ यहाँ पनि भन्ने कुरा यिनीहरूलाई लागेको छ। यो धारबाट यिनीहरू अगाडि बढेका छन्। र अन्तिम उद्देश्य भनेको चाहिँ फेरि इन्डियाको के छ भन्ने हामीले हेर्नुपर्छ नि। इन्डियाले राजालाई राखेर के फाइदा छ त उसलाई भन्ने कुरा आउँछ। उसको रणनीति त हामी सबैलाई थाहा छ। उसले यहाँको रक्षादेखि लिएर परराष्ट्रदेखि लिएर सबै कुराहरू आफ्नो नियन्त्रणमा लिन खोजिराखेको छ, होइन। त्यसको लागि उसलाई सबैभन्दा ठुलो बाधक भनेको नेपाली सेना भइराखेको छ। नेपाली सेना बाधक भएको कारणले गर्दाखेरि भोलि यसमा नेपाली सेनालाई इन्भल्भ गराएर राजा ल्याउने कुरामा नेपाली सेनालाई पनि कन्भिन्स गरेर इन्भल्भ गराइयो भने भोलि नेपालका जनताहरू त सेनाको पनि विरुद्धमा उत्रिने भए, सेना घटाउनुपर्छ भनेर नेपाली जनता नै लाग्ने भए, अथवा यो सेना विघटन गर्नुपर्छ भनेर लाग्ने भए। यो खेल त इन्डियाले धेरै अघिदेखि गरिराखेको थियो, किनभने प्रचण्ड आउँदाखेरि पनि पहिलो प्रचण्डको वक्तव्य यो सेना घटाउनुपर्छ भन्नेमै थियो, उनको प्रयास यसैमा थियो। भनेपछि त्यो बेलादेखि निरन्तर प्रयास गरिरहेको छ इन्डियाले। नेपाली सेना भइन्जेल नेपालको स्वतन्त्रता डगमगाउँदैन भन्ने कुरा इन्डियालाई थाहा छ, होइन। इन्डियाका त्यहाँको प्रायःजसो मानिसहरूले बुझेको कुरा भएको कारणले उनीहरू नेपाली सेनामाथि आक्रमण गर्ने भावभूमि तयार गर्दैछन् राजा मार्फत। र राजा ल्याउने आन्दोलन अलिकति बढ्यो भने यो किसिमको खेल यहाँ सुरु हुन्छ,
सर, अझै प्रष्टताको लागि ठ्याक्कै राजा ल्याउनु पर्छ भन्ने मान्छेहरूले सबैभन्दा लाउड स्पिकरमा बोल्ने कुरा चाहिँ के छ भने राजा मात्रै राष्ट्रवादी शक्ति हो, किनभने राजालाई चाहिँ आफ्नो छोरा नातिलाई समेत जानुपर्छ, देश जोगाउने शक्ति। किन ऊ राष्ट्रवादी हो भने उसलाई चाहिँ देश जोगाउनु पर्छ आफ्नो पुस्ता हस्तान्तरण गर्नको लागि। देशको माया नै भएन राजनीतिक दलहरूलाई त, यिनीहरूले त खालि आफ्नो पेटको मात्र माया गरे, भ्रष्टाचारी भए के गरे, यिनीहरू देशै पनि बेच्न सक्छन्। त्यो भएर देश जोगाउने हो भने राजा ल्याउनु पर्छ, त्यति कुरा गरेको सुनिन्छ क्या देश जोगाउनको लागि। र राष्ट्रवादी शक्ति भनेको राजा हो भन्ने तर्क नै सबैभन्दा लाउडली उहाँहरूले बोल्दै हुनुहुन्छ। तपाईँ यो कुरामा सहमत हुनुहुन्न? त्यसो भए राजा चाहिँ राष्ट्रवादी शक्ति हो, देश जोगाउने चाहिँ राजाले हो भन्ने कुरामा तपाईँ असहमत हो?
होइन। त्यसको 100% असहमत हो। तपाईँ देश जोगाउँछ, जनताले जोगाउने हो क्या देश भनेको। देश कहिले पनि राजाले जोगाउँदैन। मैले मुकाम रणमैदान भन्ने मोहन मैनालीजीको अहिले पुस्तक पढ्दैछु म, होइन, पढिसकेँ नै भन्नुपर्छ। त्यसका एक एक पाना तपाईँ हेर्नुहोस्, जनताहरू कसरी लडेका थिए देश जोगाउनुको लागि। त्यहाँ कुनै पनि राजा मरेनन् क्या, लाखौँ लाख जनताहरू मरेका छन् क्या, राजा त मरेन। कुनै पनि नेपाली राजा युद्ध गरेर, इस्ट इन्डिया कम्पनीसँग युद्ध गरेर अथवा कोहीसँग युद्ध गरेर राजा मरेको छैन, सबै जनता मरेको छन् नि त, होइन। त्यस कारण जनतालाई माया हुन्छ र मायाको परिभाषा जस्तो माया कसलाई हुन्छ भन्ने कुरामा एउटा भ्रम सिर्जना गर्न खोजिएको छ। अर्कोतिर अहिले नेपालको सबै सम्पत्ति जस्तो जोसँग एक कट्ठा जमिन छ, एक कट्ठा जमिनमा खेती गरेर जसले जीविकोपार्जन गरिराखेको छ, आफ्नो बच्चालाई खुवाइरहेको छ, होइन, एउटा मान्छे र एउटा चौधरी, अब अर्को हेरौँ चौधरी, होइन, यो देशलाई खतरामा पऱ्यो भने त्यो एक कट्ठा जमिन भएको मान्छे बढी लड्छ कि चौधरी बढी लड्छ? एकचोटि मूल्याङ्कन गरौँ। चौधरीको त विदेशमा पनि सम्पत्ति छ, उनले त टन्न विदेशमा राखेका छन्, उनी त कुनै पनि विनोद चौधरी,
चौधरी भने विनोद चौधरी, फेरि अरू चौधरीहरू माइन्ड गर्नु होला फेरि।
विनोद चौधरी उनी त सबभन्दा पहिला भाग्ने त उनी हुन्छन्। देशमा खतरा आइपऱ्यो भने भाग्ने उनी हुन्छन् र त्यो एक कट्ठा जमिन भएको मान्छे चाहिँ सबैभन्दा बढी लड्छ। अब तपाईँकै उदाहरण दिउँ, तपाईँको यो क्यामेरा छ, अब हामी यो क्यामेराबाट सर्भाइभ गरिराखेको छौँ नि त होइन।
हो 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 हो।
अहिले यो क्यामेरा त 1 लाख 1.5 लाखको हो होइन। अब एउटा मान्छे 50 लाखको क्यामेरावाला एकदमै ठुलो ल कान्तिपुरको मान्छे आयो, ल बाबु तिम्रो 3टा क्यामेरा रहेछन्, यो 3टा क्यामेरा तिमी पनि फाल, म पनि जम्मा 3टा क्यामेरा फाल्छु भन्यो भने कसले फाल्ने कसले नफाल्ने हुन्छ? तपाईँ फाल्नुहुन्न नि त, तपाईँको सर्भाइभ गर्ने त यसैले दिएको छ। उसले त अर्को क्यामेरा किन्न उसको लागि त गाह्रो छैन, उसँग त 50वटा क्यामेरा होला होइन, 3टा क्यामेरा फालेर उसलाई केही पनि हुँदैन। सम्पूर्ण तेरो पनि फाल मेरो पनि फाल भन्ने हो भने त गरिब जनताले सबभन्दा पहिला माया गर्नुपर्ने हुन्छ आफ्नो भूमिको, आफ्नो। त्यस कारणले गर्दाखेरि जनतालाई सबैभन्दा बढी माया हुन्छ, चाहे उसँग थोरै नै कुरा किन नहोस् देशमा होइन। थोर त्यस कारणले गर्दाखेरि कहिले पनि राजालाई माया हुँदैन। राजालाई
होइन, ज्ञानेन्द्र शाहले दिएको मन्तव्यमा पनि र पटक पटक उहाँले दिने वक्तव्यमा चाहिँ देश जोगाउने कुरालाई बढी हाइलाइट गर्न खोजेको छ क्या। देश जोगाउनका लागि हामी आउनु पर्यो अथवा राजा बन्नु पर्यो भन्ने भाइब्स दिने गरी उहाँले बोल्नुहुन्छ, अरूले पनि त्यही ढङ्गले गरिरहेको हुन्छन्। ठ्याक्कै देश जोगाउने राजाले हो भन्ने चिजलाई नै टाइटल बनाइएको छ क्या। त्यो कुरा गलत हो। त्यसो भए त्यो भ्रम हो त्यो एकदमै।
होइन, देशलाई कोबाट खतरा छ त? पहिला यहाँ जाउँ न त।
राजनीतिक दलहरूबाट यिनीहरू भ्रष्ट भए के भए, देशको माया गरेनन्, पतन भए के गरे भन्ने छ नि त कुरो हो।
होइन, भ्रष्ट पनि भए ल भ्रष्ट छन्, हामीले राजनीतिक दलहरू इमान्दार भएको भए त राजाको चाइचुइ नै हुँदैन थियो, बोल्ने कुरै हुँदैन थियो होइन। अहिले यिनी बोलेकै यिनी भ्रष्ट भयो भनेरै हो होइन। अब यिनीहरूले देशमाथि खतरा चाहिँ कसरी भयो त? र राजा आउँदाखेरि चाहिँ के छ त रोडम्याप, के कसरी चाहिँ उनी आउँदाखेरि चाहिँ राम्रो हुन्छ त देशको? राजा आएर त्यो राष्ट्रपतिको ठाउँमा बस्ने होला नि त, राजा आयो भने मानिलिउँ होइन, राष्ट्रपति भएको ठाउँमा राजा बस्ने होला, तिनले के गर्छन् त? देशको सबै हेर्ने त प्रधानमन्त्री नि, कार्यकारी त प्रधानमन्त्री नै हुने होला होइन र? कार्यकारी प्रधानमन्त्री भइसकेपछि तिनले के गर्छन् कि आफू राजा बनेर ज्ञानेन्द्र राजा, पारस चाहिँ प्रधानमन्त्री, अनि सभामुखमा उनकी हिमानी राख्ने हो कि के गर्ने हो त? कसरी चल्छ त देश? देश चल्ने फेरि जनताले नै हो चलाउने त। त्यस कारण त्यो नै तर्क नै गलत तर्क छ कि कुनै राजा त्यति देशप्रति माया गर्ने, फेरि यी मान्छे देशलाई माया गर्ने पनि मान्छे होइन। यिनको के आधार छ? यिनले भूमिगत
भने ज्ञानेन्द्र शाह देशलाई माया गर्ने मान्छे होइनन्, पूर्व राजा ज्ञानेन्द्र शाह।
कहिल्यै होइनन् यिनी। यिनी भनेको
यो त गम्भीर आरोप हो नि सर। सबभन्दा देशलाई माया गर्ने मान्छे राजा भनेर हिँडिरहेको छ नि, तपाईँ देशलाई माया गर्दैन भन्नुहुन्छ।
होइन, राजा हिजोको राजा होला, हिजोको राजा भनेको वीरेन्द्र राजा थिए होलान्। वीरेन्द्र राजा राष्ट्रवादी थिए। वीरेन्द्र राजाले विकास गर्न सक्नु भएन, उहाँसँग पावर थियो, गर्ने बेलामा उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो, तर यिनै तत्त्व हुन्। भूमिगत गिरोह चलाउने भनेका त यिनै हुन् नि त। त्यो बेला सूर्यबहादुर थापाले यिनलाई भूमिगत गिरोह भनेको होइन। जुन पञ्चायत व्यवस्था थियो, राजा व्यवस्था थियो, त्यो सबै ध्वस्त पार्ने, बदनाम गर्ने पञ्चायतलाई अहिलेको भन्दा त यो अहिलेको जुन भ्रष्टाचार छ त्योभन्दा त हजार गुणा बढी भ्रष्टाचार पञ्चायतकालमा थियो नि त। त्यो सबै त यस्तै गिरोहहरू चलाउँथे नि। यिनका गिरोहका ती शरदचन्द्र शाहहरू जस्ता दलालहरू तिनीहरूले कसरी मन्त्रीहरू कसलाई बनाउँथे होइन? त्यसकारण यिनीहरूको गिरोहले गर्दाखेरि पञ्चायती व्यवस्था पनि बदनाम भयो। त्यो राम्रो गर्न सक्थ्यो होला, गर्न जनताको बोल्ने अधिकारको हनन भएको थियो, मौलिक हक हनन भएको थियो, तर पनि विकास गर्न चाहेको भए सकिन्थ्यो। तर यस्तै गिरोहहरूको कारणले भएन। त्यो गिरोहको नायिकै नै ज्ञानेन्द्र शाह थिए त्यो बेला। वीरेन्द्रलाई असफल गराउने मान्छे नै यिनै हुन्। त्यसकारण दरबार हत्याकाण्डसम्म यिनको नाम त्यत्तिकै जोडिएको होइन। देशका मूर्ति चोर्नेदेखि लिएर सारा कुरामा यिनको नाम जोडिएको छ। जति पनि देशमा पञ्चायतकालमा जति पनि खराबी भएको छ त्यो खराबीमा यिनको नाम जोडिएको छ। त्यसकारण यी कसरी राष्ट्रवादी भए? देशका मूर्तिहरू लगेर लयनसिंह बाङदेलले नचिनेको भए ती कुनै मूर्ति फिर्ता हुन्थे? हुँदैन थियो नि त। ती मूर्ति विदेश लगेर बेच्ने गिरोहको नेतृत्व गर्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? देशका धरोहरहरू बेच्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? त्यसकारण यिनी राष्ट्रवादी हुन् भनेर जुन भ्रम छरिएको छ त्यो नै गलत छ, त्यो म मान्दिनँ र जनताले त्यो मान्दैन। अहिले नयाँ पुस्तालाई केही भ्रम परेको छ। यहाँका दलहरूबाट रोजगारी छैन, आर्थिक अवस्था डामाडोल छ, देशको अर्थतन्त्र डामाडोल भएको छ होइन, विकास कार्यहरू ठिक ढङ्गले चलेका छैनन्, कुनै पनि विकास कार्य राम्रोसँगले पूर्वाधारहरू निर्माण हुन सकेको छैन, अर्थतन्त्र चलायमान भएको छैन। अब पढ्ने कुराहरू लिएरदेखि लिएर सारा कुराहरूमा विदेशमा जानुपर्ने बाध्यता छ कमाउनदेखि लिएर, भनेपछि युवामा निराशा छ। यो व्यवस्था नराम्रो, राजाभन्दा राजा व्यवस्थाभन्दा कहिल्यै पनि लोकतन्त्र कसरी नराम्रो हुनसक्छ दुनियाँमा? जनताले यस गर्ने शासन कसरी नराम्रो हुनसक्छ? यो त कस्तो हो भने जनताले आफूप्रति विश्वास नगरेको ठान्छु म यस आफूलाई। जनताले अहिलेका दलहरूलाई कसरी चाहिँ ठेगान लगाउने भनेर चाहिँ सोच्ने बेला हो यो। पावर कसरी, वास्तविक लोकतन्त्र कसरी हामीमा आफैमा निहित राख्ने। अहिले त के भइरहेको छ भने जनताले चुनेर पठाउने र जनताको छातीमा चढ्ने भइराखेको छ। तर जनताले अब के गर्नुपर्छ भने यी दलहरूको छातीमा चढेर चुनावमा भोट हालिसकेपछि पनि यी दलको छातीमा चढेर यिनीहरूलाई छुरी देखाउन सक्ने, तरबार देखाउन सक्ने ल्याकत जनताले आफूमा आत्मविश्वास सिर्जना गरे भने मात्र देशको विकास हुने। हरेक व्यक्तिले जब म देश बनाउने हुँ भन्छ जनताले, अनि न देश भन्छ। म राजा हुन्छु अनि म राजा भएपछि देश बनाउँछु भन्नु भनेको त प्रचण्डले म प्रधानमन्त्री भएपछि देश बनाउँछु भन्नु भने जस्तै हो भएका थिए। हिजो राजा यिनी कति वर्ष शासन गरे, यिनले वीरेन्द्रको हत्यापछि यिनले कति वर्ष शासन गरे त, खोइ त यिनीसँग कुन भिजन थियो त? त्यो बेला आशा गरेको थियो नि त जनताले एकचोटि हामीले अब यिनले माओवादीहरूलाई पनि जङ्गलबाट फिर्ता ल्याउँछन्, त्यो गिरिजाले गर्ने काम त यिनीहरूले गर्न सक्थे नि त। ती माओवादीहरूलाई यिनले मूलधारमा ल्याएर त्यो बेला शासन सत्तामा ल्याएर ठिक ढङ्गले त्यो सेटल गर्न सक्थे, यिनले त्यो पनि मौका गुमाए, गरेनन्। र लोकतन्त्र जनताको यिनको पालामा अहिले यी राजावादीहरू लठुवाहरू यिनीहरू के गरेर हिँडेका छन् अहिले तपाईँ हेर्नुहोस्। यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक ल्याउन आँटो, हाम्रो मौलिक हक खोज्न लाग्यो भन्छन् राजावादीहरू के। यिनीहरूलाई के थाहा छैन भने यिनीहरू सम्पादकको टेबलमा एउटा आर्मी पठाउने मान्छे होइन राजा। के एडिटिङ गर्छ त्यो तैँले यहाँ हेर, मलाई देखाएर पास गरेर मात्र छाप भनेर सम्पादकसँग एउटा टेबलसँगै राखेर कुर्सी राखेर बस्ने यी राजाका मान्छेहरू थिए त्यो बेला, होइन? यिनीहरूले कहाँ पुर्याएका थिए? फोन सोन
अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन लाग्यो भने सबभन्दा फेरि उहाँहरूलाई छ नि फेरि बोल्न नपाइएला भन्ने कुरा,
नेपालका सबै फोनहरू बन्द गरेका थिए त्यो बेला, फोन बन्द भएको थियो। हामी बोल्ने त कुरा नि एकअर्कालाई फोन कुरा गर्न सकिँदैन थियो। त्यो अवस्थामा राज्यलाई पुर्याएको यिनीहरूले, त्यो नर्कको अवस्थामा पुर्याएको होइन, यही राजा होइन। अब यही राजाले मैले पर्चा कविता छर्दाखेरि समातेर थुन्ने एउटा पर्चा कविता होइन, म सामान्य के हुन्छ कवितामा कति नै विरोध हुन्छ होइन, त्यही पनि सिम्बोलिक तरिकाले विरोध गर्दाखेरि मलाई लगेर थुनेको होइन यो राजाले। पञ्चायत 47 46 47को आन्दोलनमा म जेल पर्ने त मै छु त यहाँ भनेपछि
साङ्केतिक रूपमा विरोध गर्दाखेरि पनि समातेर लगेर थुनिदिन्थ्यो होइन।
किन नथुन्ने?
अहिले जस्तै राजावादीहरूले गणतन्त्रवादीहरूलाई जसरी मुख छाडेर गाली गरेका छन् नि, यसरी गरेको भए त राजाको पालामा त मारिदिन्थ्यो होला।
अहिले नै पनि तपाईँ गर्नु न राजाका अब यही मलाई हेर्नु त्यहाँ कति गाली आउँछन् यिनीहरूले। अब यिनीहरूको सत्ता हुने हो भने के गर्छन् होला तपाईँ विचार गर्नुहोस्। अब मलाई अहिले यो राजाको विषयमा यति बोलेकोमा त्यहाँ तल हेर्नुहोस् तपाईँ, ती डुकुलट्ठकहरू जसलाई केही पनि थाहा छैन। फेरि
तर सर एउटा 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 प्रश्न चाहिँ, एउटा नागरिकको हैसियतमा भएको मान्छे हो नि त ज्ञानेन्द्र शाह। आज उहाँले चाहिँ एउटा मन्तव्य दिँदा, एउटा वक्तव्य दिँदाखेरि हल्लिने गणतन्त्र चाहिँ कति बलियो त हाम्रो? फेरि ज्ञानेन्द्र शाह बोलेर भनेपछि यहाँ चाहिँ रुवावासी गर्नुपर्ने, तँलाई जेल हाल्छु, देशै निकालेको छु, ठोक्छु, जुलुस लिएर शीतल निवास घेर के निर्मल निवास घेर्न आउँछु भन्न पर्ने चाहिँ किन?
एकछिन यसलाई यसरी यसरी होइन गणतन्त्र होइन यस्तो हो सर, गणतन्त्र कमजोर भएर त्यो भएको होइन।
हाम्रो गणतन्त्रको पिल्लर त्यति कमजोर छ कि ज्ञानेन्द्र शाहले फु गर्दाखेरि ढल्ने हल्लिने?
गणतन्त्र कहिल्यै राजतन्त्रभन्दा कमजोर हुनै सक्दैन, लोकतन्त्र कहिल्यै राजतन्त्रभन्दा कमजोर हुँदै हुँदैन। यत्तिकै पनि नचलोस्, नचलेको गणतन्त्र, नचलेको राजतन्त्र, नचलेको लोकतन्त्र, एकदमै बिग्रिएको लोकतन्त्र हजार गुणा बढी राम्रो हुन्छ चलेको राजतन्त्रभन्दा। एकदम राम्रोसँग चलेको राजतन्त्रभन्दा हजार गुणा बढी राम्रो हुन्छ यो लोकतन्त्र भनेको त्यो होइन। त्यस कारण अब एकछिन हामी राजाको ठाउँमा तपाईँको अर्को वक्तव्य हेर्नुहोस् तपाईँ। ल अहिले हाम्रो रामवरण यादव अथवा हाम्रो राष्ट्रपति भूपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो लोकतन्त्र भएन, यी दलहरूलाई गाली गरेर अहिले वक्तव्य निकाल्नु भयो भने के हुन्छ? अब यहाँ जाउँ न हामी त्यो राजाको कुरा, राजाको पनि त्यही हैसियत हो नि त। अहिले हिजोको राष्ट्र प्रमुख न मान्ने हो हामीले त। एउटा राष्ट्र प्रमुख, भूतपूर्व राष्ट्र प्रमुखले जे पाए त्यही बोल्न पाइँदैन नि त, जनतालाई गाली गर्न पाइँदैन। दलले अहिले जनताको प्रतिनिधित्व गर्छ, यी दल खराब भयो त यो हामीले सुधार्ने हो, जनताले सुधार्ने हो, तिमीले सुधार्नु पर्दैन, तिम्रो हैसियत पनि छैन, ल्याकत छैन तिमीमा, तिमी सक्दैनौ सुधार्न।
यो बल जुन प्राप्त गरिरहेछ नि ज्ञानेन्द्र शाहले, यति तहमा अगाडि बढेर बोल्ने, अझ गणतन्त्रवादी नेताहरू रक्षात्मक हुनुपर्ने, उनीहरू चाहिँ आक्रामक रूपमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? ज्ञानेन्द्र शाह बोले बोलेन फरक कुरा भयो। आज ज्ञानेन्द्र शाहले चाहिँ यसरी बोल्न सक्ने, शिर उठाउन सक्ने अवस्था कसले गर्दा सिर्जना भयो त?
होइन यो त लोक
आज हाई त उनी छन् नि त,
हाई छैनन्। तपाईँ कस्तो हुन्छ भने यो एकदमै भ्रम हो, यही एउटा भ्रम हो क्या।
हाई छैनन् ज्ञानेन्द्र शाह, हाई छैनन्।
यो हाई ल बालेन शाह र यो ज्ञानेन्द्रको भोटिङ गरौँ न, ल कसको पक्षमा जान्छ जनता? ल बालेन शाह र यो ज्ञानेन्द्र रोजौँ, ल भोलि जनमत सङ्ग्रह गरौँ, यी दलको कुरा छोडिदिउँ के, दलको कुरा छोडौँ, ल त्यो हर्क साम्पाङसँग जुदाउँ न, यो हर्क साम्पाङ र राजालाई को राजा हुने, हर्क साम्पाङ राजा हुने कि ज्ञानेन्द्र राजा हुने भनेर भोटिङ गरौँ त, ल जनमत सङ्ग्रह गरौँ त। हर्क साम्पाङले जित्छन्, बालेनको त धेरै परेको कुरा भयो।
बालेनले त 90% भोट ल्याएर जित्छन्, 10% भोट छैन यिनको। राजावादीको भोट कति आयो त? यिनै जनता होइन। अहिले मलाई
भने ज्ञानेन्द्र शाह र बालेन्द्र शाहलाई राखेर जनमत सङ्ग्रह गर्ने हो भने बालेन्द्र शाहतिर 90%, ज्ञानेन्द्र शाहतिर जम्मा 10% हुन्छ अहिले।
90% हुन्छ, 10% हुन्छ, 10% हुन्छ। त्यो पनि मुस्किल, गाह्रो छ, किनभने बुझेको पढे लेखेको मान्छे कहिले पनि राजावादी हुँदैन। बौद्धिक मान्छे राजावादी हुन सक्दैन, ऊ लोकतन्त्रवादी नै हुन्छ। जतिसुकै कुहिएको होस्, लोकतन्त्रमा त्यो कुहिएकोलाई सुधार्न सक्ने क्षमता पनि हुन्छ जनतामा। म बिग्रिराखेको छु भने मैले मलाई सुधार्ने हो कि अर्कोले आएर कुनै राजा महाराजाले आएर सुधार्दैन।
अनि जनताले चाहिँ बालेन्द्र शाह रोज्ने, बालेन्द्र शाहले चाहिँ ज्ञानेन्द्र शाह रोज्ने परिस्थिति बनाउने के गर्ने?
कसरी हुन्छ त्यो? बालेन्द्र शाहले कसरी रोज्न सक्छ?
अब बालेन्द्र शाह नै राजावादी हो कि होइन भन्ने कुरा मान्छे कन्फ्युज छन् अहिले। अनि
हो, यो नै भ्रम छ। अब यो चाहिँ डिप्रेसनमा भोलि कस्तो हुन्छ भने यो राजनीति गरिरहेको मान्छेलाई चाहिँ एकदमै छिटो छिटो उसलाई शक्तिको लोभ, सत्ताको लोभ हुन्छ के। ऊ छिटो जान पाए उसले आफूलाई केही पनि सत्ता बाहिर उसले आफूलाई मूल्यहीन सम्झिराखेको हुन्छ। सत्ता उसलाई एकदमै सत्तामा पुग्ने हतार हुन्छ, त्यस कारणले यताउता चलायमान हुने होइन, यो आउन सक्छ। भोलि बालेन शाहले हारे भने उनलाई पनि यो विकृति आउन सक्छ, तर जनताले बालेनलाई त्यो विकृतिमा जाने गरी धकेल्नु हुँदैन, उनलाई त्यो राजतन्त्रको विकृतिमा पुग्न सक्ने उसमा त्यहाँ पुर्याउनु हुँदैन, उनलाई उत्साहित गर्नुपर्छ। लोकतन्त्रले उत्साहित गरेको कारणले बालेनहरू जन्मिन्छन् नि त, यो लोकतन्त्रमा जन्मिने कुरा हो नि त, होइन? राजाको शासनमा यस्ता मान्छेहरू जन्मिँदैनन्, हेर्नुहोस्, होइन? यो सम्भव छैन।
जस्तै एउटा कुरा सरले भर्खरै भन्नुभयो, अलिकति पढे लेखेको बुद्धिजीवी मान्छे चाहिँ राजावादी हुन सक्दैन, बुद्धि भएको मान्छे राजावादी हुँदैन भन्ने कुरा गर्नुभयो। तर कस्ता भेटरान बुद्धिजीवीहरू, अधिवक्ताहरू, 101 मान्छेहरू चाहिँ राजा आऊ देश बचाऊ श्रीपेच लगाइदिनु पऱ्यो महाराज भनेर चाहिँ देश दौडा गरिरहेछन्। कुरा अलि मिलेन नि त सर। बुद्धिजीवी पढेका अधिवक्ताहरू, गण्यमान्य मान्छेहरू राजाको पछि लागेका छन् अहिले।
होइन, मिल्छ मिल्छ, होइन, त्यो त अवसरवादी भयो नि, होइन? यस्तो हुन्छ, बौद्धिकतालाई हामीले के हेर्नुपर्छ भने बौद्धिकता तपाईँ के को लागि युज गर्दै हुन्छ भन्ने कुरा आउँछ क्या। तपाईँ एउटा मान्छेको रैती बन्न बौद्धिकता युज गर्नुहुन्छ भने तपाईँ कसरी बौद्धिक हुनुभयो? तपाईँसँग तर्कै छैन नि त। जो बौद्धिक छ, बौद्धिकसँग त रोडम्याप हुनुपर्छ कि, होइन? तपाईँ अवसर नपाएर अवसरको खोजीमा यताउता भौतारिनुहुन्छ भने तपाईँ यता अवसर सिर्जना नभएपछि हाम फालेर तपाईँ अर्कोतिर जानुहुन्छ भने त्यो बौद्धिक होइन नि त, त्यो त अवसरवादी फटाहा हो नि त, होइन? त्यसलाई त प्रश्न
अनि त्यस्ता मान्छे त छन् नि त होइन। रविन्द्र मिश्रदेखि तपाईँ आफैले सानो रविन्द्र मिश्रको उपमा दिनुभयो कसैलाई, ती मान्छेहरू त्यो किन लागेका छन् त त्यसपछि त्यसरी?
हो। ए नबुझेर यिनीहरूलाई के छ भने, यिनीहरूलाई के लागेको छ भने जस्तो तपाईँ हेर्नुहोस्, यिनीहरू दुईवटा चुनावमा पनि टिक्न सकेनन् क्या। रविन्द्र मिश्र पहिलो चुनाव लडे, होइन? पहिलो चुनाव लड्ने बित्तिकै दोस्रो चुनाव पुग्दाखेरि उनी राजावादी भइसकेका थिए। तैपनि उनले त अलिकति इज्जत धान्दै विचार राष्ट्रभन्दा माथि, विचारभन्दा माथि देश भन्दै एउटा फिलोसफी पनि क्रिएट गर्दै आए। अब हाम्रा स्वागतजीहरू हेर्नुहोस्, लाज मर्दो दुर्गा प्रसाईले 50,000 तलब दियो मलाई भनेर राजाको गुणगान गाउने मान्छेले भोलि मोदीले 2 लाख रुपियाँ दियो भने के गर्छ? मोदीवादी हुन्छ कि हुँदैन यिनीहरू?
स्वागत नेपाल राजावादी भइसक्नु भयो र भएको छैन होला।
खोइ म त राजावादी नै भएँ भनेर हिँडिराख्नु भएको छ भनेपछि त राजावादी भएको होला। अब भएको होइन भने त उहाँ त्यति मलाई चाहिँ लागेको थिएन कि एउटा मान्छे यसरी बिग्रिएर जान्छ भन्ने लागेको थिएन। तर के भइदियो भने अब नयाँप्रति विश्वास गर्ने आधारशिला गुम्दै गइराखेको छ है।
भने राजावादी हुनु चाहिँ मान्छे बिग्रिनु हो र?
त्योभन्दा पतन हो नि। तपाईँ आइडियोलोजिकल्ली हेर्नु पऱ्यो नि त कुनै कुरालाई। म स्वागत नेपालको रिस गर्ने, व्यक्तिगत रिस गर्ने मान्छे त होइन नि त, तिनी त मेरो साथी हुन् नि त, होइन? मेरो एउटा साथी पतनतिर उन्मुख छ, ऊ भ्रष्टीकरण भयो, उसमा राजनीतिक विचलन आयो, ऊ आफ्नो दर्शन र सिद्धान्तहरूमा अड्न सकेन भने त पतन भन्नु पऱ्यो नि, त्यसलाई स्खलित भन्नु पऱ्यो, त स्खलन भएको हो नि त, होइन? तपाईँ एउटा विचारबाट, तपाईँ ग्रेट विचारबाट अहिले पृथ्वीमै भएको सबैभन्दा उन्नत विचार, उन्नत लोकतन्त्र भनेर हिँडेको मान्छे, उन्नत लोकतन्त्र भनेर हिँडेको मान्छे, होइन, म राजावादी भएँ भनेर ऊ त्यो रक्षणमा तलब खाएर बोल्न थाल्छ भने त त्यो मान्छेबाट तपाईँ कसरी आशा गर्ने? भनेपछि नयाँहरूले यसरी जनताहरूमा विश्वासघात गरिराखेको छन्। यो पनि एउटा क्षणिक आवेगमा, क्षणिक संवेगमा र अवसरहरू थोरै अवसरहरू आउला कि भन्ने लोभमा परेर यस्तो भइराखेको छ।
हो, जस्तो पछिल्लो समय चाहिँ रक्षात्मक जस्तो भइरहेको थियो होइन। जस्तो ठ्याक्कै ज्ञानेन्द्र शाहको अभिव्यक्ति पछाडि चाहिँ ठ्याक्कै एकदम खडेरी परेको बेलामा पानी परेको जस्तो मुनाहरू पलाउन थाले, आन्दोलन गर्न थाले, राप्रपा एकातिर हिँडेका छ, अरू के के पापाहरू हिँडेका छन्। तपाईँ कुनै बिन्दुमा नेपालमा साँच्चै राज संस्था या राजतन्त्र पुनर्स्थापना हुन सक्ने, ज्ञानेन्द्रको शिरमा फेरि श्रीपेच ढल्किन सक्ने या उनका पुस्तामा तपाईँ कहीँ कतै सम्भावना देख्नुहुन्छ? दूर दूर क्षितिजसम्म पनि कतै?
म चाहिँ किन देख्दिनँ भने कारण पनि छ क्या। नेपाल भनेको अलिक डाइभर्सिटी, अलिकति धेरै जात जाति जनजाति अनेक विचारहरू भएको देश हो क्या। यो सानो देश छ, तर यो सानो देशमा यति धेरै भाषा भाषी, यति धेरै जातिहरू छन् कि त्यो जातिमा केही क्षेत्रीहरू, केही पण्डितहरू जो यहाँ घसेर हिँडेका छन् होइन, अन्ठसन्ठ कुरा गरेर जे पायो त्यही बोल्दै हिँडेका, चन्दन घसेर हिँड्ने, एकदमै रूढिवादी सुपरस्टिसनमा विश्वास राख्ने पण्डितहरू, फेरि राम्रो विचारधारा भएको पण्डितहरू पनि लाग्दैन त्यस्तोमा, त्यस्तो पण्डितहरू र केही क्षेत्री समाजका मानिसहरू जो हिजो राणाहरू थिए, हिजो शासन हालिमुहाली थियो पञ्चायतकालमा जसको, जो अब ती उठ्न पाएका छैनन्, तिनीहरूलाई अवसर चाहिएको छ। त्यो अवसरमा उठ्नेहरू बाहेक अरू त राजावादी हुँदैन, हेर्नुहोस्, हुने चान्सै छैन। केही केही मानिसहरू तलब खाएर हुन सक्छन्, स्वागत नेपालजी जस्तो। अब दुर्गा प्रसाईजीले महिनाको 50,000 तलब दिनुभयो भने उहाँ राजावादी भएर हिँड्नुभयो, त्यो बेग्लै कुरा भयो। मासिक तलब दिएको छ अरे भन्ने सुन्दैछु म, होइन। भनेपछि मासिक तलब खाएर राजनीतिको कोल्टे फेर्ने मानिसहरूबाट त हुँदैन। र अहिले जुन चलायमान देखिन्छ वातावरण, हरेक वर्ष तपाईँ हेर्नुहोस्, यी राजावादीहरू प्रचण्डले केही बोल्यो भने अब प्रचण्डले राजा, यिनीहरूसँग तर्कै हुँदैन कि प्रचण्डले राजा ल्याउँछन् भन्छन् एक, होइन। अर्को कुरा अहिलेको चलायमान स्थिति चाहिँ के छ भने सबै चलायमान छ कि अहिले चाहिँ। यो जनताले तिमीहरू भएनौ भनेको कारणले जनतामा पुग्नुपर्ने बाध्यता आएको छ अहिले सबैको। यो कुरा बुझ्नुहोस् तपाईँले, जनताले तिमीहरू बेकामे भयौ भनेकोले जनतामा पुग्न खोजिराखेको छन् दलहरू पनि। गगन थापा तपाईँ प्युठान, रुकुम, उता रोल्पातिर हिँडिराखेको छन्, तपाईँलाई थाहा छ। बिहान बिहानै प्रेत जस्तो भएर प्रचण्ड बिहान बिहान मर्निङ वाक गर्दै तराईतिर घुमिराखेको छन्, तराईमा हाम्रो आएन भोट भन्दै उनी घुमिराखेको छन्। यी राजावादीहरू पनि तपाईँ विभिन्न ठाउँमा हिँडिराखेको छन्, होइन, सबै हिँडेका छन्, होइन। किन हिँडेका छन् भन्दाखेरि जनतालाई कन्भिन्स गर्न जरुरी भएको छ अहिले। यो बाध्यता यिनीहरूमा सिर्जना भएको छ, किनभने जनता बोलिराखेको छ। यो बोल्न पाउने जनताले बोलेको कारणले र जनताले आफ्ना गुनासोहरू बढी नै गरेको कारणले अब यिनीहरू सत्ता मात्रै भनेर चाहिँ हामी हुने रहेनछ है भन्ने चेतना यिनीहरूलाई भइराखेको छ, होइन। त्यो कारणले गर्दाखेरि सबैप्रति जनताहरू निराश छन् नि त। नयाँ भनेको राजसभाप्रति पनि जनताहरूको आक्रोश छ, किनभने एउटा आएको मान्छे, एउटा विश्वास गरेको मान्छे यस्तो सहकारीमा संलग्नता देखिरहेको छ, अदालतलेसम्म उनलाई निर्दोष भन्न सकिँदैन भन्नु परिराखेको छ, होइन। यो बाध्यता छ भने जनता त्यहाँबाट पनि विश्वास गर्न छन्, उनका समर्थकहरू छैनन् भन्दिनँ म, तैपनि के हो भने जनतालाई शङ्का त भयो नि त। एउटा नयाँ आइसकेपछि त यसले चाहिँ गर्छ नै भन्ने विश्वास हुनुपर्छ नि त जनतालाई, त्यो विश्वास त भएन। अब नयाँ भनेका अर्का खालका मेरा साथीहरू उता राजावादी भइरहेका छन्, त्यत्रो भोट दिएको 2 वर्ष पनि भएको, 2.5 वर्ष पनि भएको छैन त्यो भोट, त्यत्रो जनताहरूले मलाई राजावादीको र एमसिसीवालाको भोट चाहिँदैन भनेर कराउने मान्छे तिनै हुन्। त्यो भोटको अपमान भयो कि भएन, त्यहाँ जनताको अपमान भयो कि भएन? तपाईँ एकैछिनमा विचार परिवर्तन गर्नुहुन्छ, यो त वेश्यावृत्ति गर्नुभन्दा पनि घिनलाग्दो काम हो। वेश्यावृत्ति गर्नु बरु उसले अभावले गरेको हुनसक्छ, तर यो राजनीतिक वेश्यावृत्ति हो कि होइन? त्यहाँदेखि हिजोसम्म स्वागतजीहरू, हाम्रो रविन्द्र मिश्रजीहरू राजनीतिक वेश्यावृत्ति भयो भन्ने विचार पर अब एकैछिनमा 6 महिना पनि नभइकन, 2 वर्ष पनि चुनाव लडेको 2 वर्ष नभइकन विचार परिवर्तन गर्ने एउटा धेरै स्तरीय हुन् वेश्या। त्यसकारण त्यो तिनीहरूसँग दाँच्ने हो भने यसरी हेर्नुपर्ने हुन्छ तपाईँले।
भनेको नेपालमा फेरि राजा फर्किन सक्ने सम्भावना 1% पनि तपाईँ देख्नुहुन्न, सम्भावना देख्नुहुन्न तपाईँ?
कसरी सम्भावना छ? होइन, श्रीपेच श्रीपेच भनेर कुरा गर्छन्। अब यिनीसँग पैसा छ, अस्ति राजेन्द्र खड्की त 9 टन सुन छ यिनीसँग, राजासँग भन्थे, त्यो 9 टन सुनबाट निकाल्ने, निकालेर एउटा श्रीपेच बनाउने, निर्मल निवासमा लाएर बस्ने, भेट्न आउने मान्छेलाई श्रीपेच लाएर बसे भइहाल्यो त। त्यहाँ त खोज्न जाँदैन, खड्ग ओली खोज्न जानुहुन्न होला। त्यो ज्ञानेन्द्रले त्यहाँ श्रीपेच लाएर निर्मल निवासमा बस्यो भने खड्ग ओली प्रधानमन्त्री त्यहाँ लौरो लिएर त खोज्न जाने होइन होला, प्रचण्ड पनि खोज्न जानेवाला छैनन्, होइन। त्योसम्म गर्न सक्छन्, निर्मल निवासमै श्रीपेच लाएर चाहिँ बस्न सक्छन्, अनि जनतालाई ढोक दिन सक्छन्। त्यहाँ रैतीहरू होइन, कमाराहरू ढोग्न जान सक्छन्, त्यहाँ कमारा कमारी जाने हो। त्यहाँ निर्मल निवासमा राजालाई ढोग्न जाने भनेको त कमारा कमारी दास जाने हो नि, मान्छे जान्छ भने मान्छे त्यसरी निहुरेर जान्छ ढोग्न, उसलाई त विश्वास हुन्छ, मान्छेलाई त मै राजा हुन्छु, मै देश चलाउँछु भन्ने विश्वास हुन्छ नि जनतालाई त। जनताले त त्यो विश्वासमा अघि बढ्छ नि, जनता त्यो विश्वास तिमीले दिनु पनि पर्छ नि त जनतालाई। तिमी राष्ट्रपति बन्न सक्ने हैसियतमा छौ है भनेर अहिले त अवसर आएको छ त जनतालाई, तिमी नै सुधारक गएर यी दलहरूले काम गरेनन्, यी दलहरू सबै बेकामै भए, अब तिमी नै अगाडि बढेर यो राज्य सत्ता सुधार्न सक्छौ भनेर त रवि लामिछानेलाई पठाएको हो त।
पठाउन सक्छ त, सक्दा रहेछन्, बालेनलाई पठाएका छन् त। यसरी नै भोलि राष्ट्रपति एउटा पावरफुल मान्छे, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुरा गर्दाखेरि त्यो बेला जनताले त्यो माग उठाएर हिँड्ने हो नि। अहिले जनताले त प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ भनेर गौण आन्दोलन छेडौँ न देशभरि, त्यो हो नि त। अनि त्यहाँ राजा पनि यिनलाई उठ्न मन लाग्छ भने यिनी पनि उठौँ, जनताले मानेर। अब यहाँ कस्तो कुरा छ भने एउटा विचारणीय कुरा पर्ने कुरा शिवशक्तिजी,
हजुर।
जस्तो यिनी कसलाई भनिरहेको छन् क्या, राजा हिजोको सम्झौता मान्नुपर्छ भनेर दललाई नै भनिरहेछन् नि। भनेपछि यिनलाई के लागेको त, यिनलाई बनाउनु पर्ने त दलले नै रहेछ नि त, फेरि बनाउँदा पनि, नभए संविधानले त दिँदैन, संविधानले त राजा चिन्दैन, अहिले चिन्छ त? चिन्दैन। अब यिनले के भनेको हो भने दलहरू सबै मिलेर आओ, मिलेर आएर मलाई फेरि राजा बनाओ भनेको त दललाई बिन्ती पत्र हालिरहेका छन् ज्ञानेन्द्र, दललाई बिन्ती पत्र हालिरहेको छ, त्यसलाई चाहिँ ठुलो कुरा मानिराखेको छ यिनले। यो दललाई बिन्ती पत्र हालेको हो, नभए त आधार के छ त? अब आधार राजा हुनलाई ल राजा ल्याउने हो मानिलिउँ भने राजाले आफ्नो सम्पत्ति सबै बेचेर बन्दुक किन्नु पर्यो, प्रचण्डको जस्तो युद्ध सुरु गर्नु पर्यो, यो सत्ता ध्वस्त पार्नु पर्यो, एउटा उपाय त्यो छ नि त। त्यो सक्ने ल्याकत छ त, छ हिम्मत निर्मल निवासबाट निस्किएर अब सशस्त्र आन्दोलन गर्ने हो, सबै राजनीतिक पार्टीहरूलाई ध्वस्त पार्ने हो, परास्त गरेर अब जनताको शासन स्थापित गर्ने हो, राजाको शासन स्थापित गर्ने हो भनेर मैदानमा निस्क्यौँ त कति जनताले साथ दिन्छन् हेरौँ हामी पनि, कति निस्किँदा छन्। अब अर्को कुरा त संविधानै सुधार्नुपर्ने होला। संविधानले फेरि एउटा गोलमेज सम्मेलन गरेर संविधान सच्याएर यिनलाई राजामा स्थापित गर्नुपर्ने होला, त्यो त दलै चाहिने होला। भनेपछि दलले र जनताले यिनलाई राजा के का लागि बनाउने, यिनीसँग के रोडम्याप छ, यिनी राजा भयो भने के हुन्छ, यिनको सबै सम्पत्ति जति छ अहिले त्यो सबै राज्यलाई दिन्छन् त। अहिलेसम्म 16-17 वर्ष हुन लागिसक्यो, यत्रो धुर्मुसेले उहाँ शेष घरले उहाँदेखि आएर यत्रा घर बनाए, यहाँ गरिब जनताहरू मर्दाखेरि भूकम्प पीडितहरूको लागि घर बनाए, मुसहरहरूका लागि घर बनाए, हामीले देख्यौँ। तर यो राजाले चाराना पैसा जनतालाई दिएका छैन, चाराना पैसा एउटा मान्छेको एउटा झुप्रो बनाएका छैनन् यिनले अहिलेसम्म, केही पनि गर्दैन। निर्मल निवासमा बसेर जाँड खाएर म राजा हुनु पर्यो फेरि भनेर बेलुका बेलुका भएपछि जाँड खाने, जाँड खाएर अनि त्यहाँबाट म राजा हुनु पर्यो भनेर यसो बेला बेलामा वक्तव्य दिएर राजा भइन्छ? जनताका पिरमार्क अनि मन्दिर ढोगेर राजा भइन्छ? राजा मन्दिर ढोगेर आउने हो कि जनता ढोगेर आउने हो? त्यहाँदेखि यो त जनतालाई भ्रम पारिराखेको छ नि त, यो धर्मको आडमा राजनीति गर्न खोजिराखेको छ नि यिनले, यो गर्न दिनु हुँदैन यिनलाई। मलाई जहाँसम्म लाग्छ यिनलाई यो मन्दिर यो ढोग्दै हिँड्ने यो नाटक मञ्चन गरिराखेको छन्, यिनलाई त यो बन्देज गर्नुपर्ने हो। यसरी राष्ट्र प्रमुख, भूतपूर्व राष्ट्र प्रमुखले यसरी जताभावी हिँड्न पाउँदैन भनेर बन्देज राख्नुपर्ने हो यिनलाई। त्यहाँ सुरक्षाको ग्यारेन्टी छैन तिमीलाई भनेर भन्नुपर्ने हो यी दलहरूले, तर दिइराखेको छन्। लोकतन्त्र हो, घुम्न पाएका छन् जनता जसरी। अनि म घुम्न पाएँ भनेर म राजा हुन पाऊँ भनेर हुन्छ त? त्यो त हुँदैन नि,
ठिक छ। अघि सरले एउटा अब अलि अर्को अलिकति विषय परिवर्तन गरेर विषयान्तर गरेर कुराकानी गरौँ। ठ्याक्कै प्रचण्डको सन्दर्भ ल्याउनु भयो, सबै गइरहेछ नि जनतामा अहिले, प्रचण्डदेखि ज्ञानेन्द्रसम्म, राजेन्द्र लिङ्गदेनदेखि सबै गइरहेछन्। यो प्रचण्डको मर्निङ वाक राजनीति छ क्या आजभोलि। ए प्रचण्डसँग भिडेर होइन हिँडेर देखाओ भनेर क्याम्पेनिङ चलाइरहेका छन्। यो पनि पोलिटिक्सै हो, यो फन्डै हो। यो पनि प्रचण्ड क्या मर्निङ वाक, ठाउँ ठाउँमा प्रचण्डको मर्निङ वाक चलिराखेको छ आजभोलि। के हो यो कुरा? सत्ता गुमेको छटपटाट हो कि साँच्चै एउटा नयाँ प्रयोग हो कि अर्को जनयुद्धको तयारी भनेर बन्दुक बोक्ने चाहिँ होइन, यही हो जनयुद्ध चाहिँ नयाँ परिभाषित जनयुद्ध भन्ने गफ पनि छुट्याएका छन्। के हो यो प्रचण्डको फन्डा? जागरण अभियानमा छन् अहिले, बिहानैदेखि जागेका छन् मर्निङ वाकमा।
होइन? तर्साएका छन् जनता, जागेका छन् होइन, जगाएका छन् होइन, जनता तर्साइराखेका छन् यिनले। यो के हो भने यिनले यहाँ 5-6 महिना बसे क्या काठमाडौँमा, यिनले रुँगेर बसे, यो गठबन्धन फुटाउन सकिन्छ कि भन्ने यिनलाई लागेको थियो। यो गठबन्धन फुटाएर म शेरबहादुरलाई नै प्रधान, यिनलाई सत्ताभन्दा बाहिर निस्किने मुड थिएन होइन। अब अहिले चाहिँ यिनलाई के पक्का भयो भने यो फुट्ने रहेनछ, अब शेरबहादुर र केपी ओली छुट्टिने रहेनछन्, यिनीहरूले चलाउने रहेछन् भन्ने फाइनल भइसकेपछि यिनी बजारमा निस्केका हुन्। अब यिनीसँग विचार त केही पनि छैन, नयाँ विचार त प्रचण्डसँग केही पनि छैन। प्रचण्डसँग मान्छे त्यहाँ देखेका मान्छेहरू भक्का खाएको, पान खाएको, बिहान मर्निङ वाक गरेको जनता तर्सेका छन्। यिनी त सबै आफ्ना कार्यकर्ता, देशभरिका कार्यकर्ता बटुले होइन, जसरी अस्ति रवि लामिछाने थुन्दाखेरि देशभरिका कार्यकर्ता पोखरामा भेला पारे जस्तो यिनका पछि पछि सबै देशभरिका मान्छे भेला पारेर हिँडिराखेको छन्।
जनता तर्सेका छन् र प्रचण्डको अभियानबाट जता हेऱ्यो मासै मास एकदमै ठुलो जनलहर उर्लेको जस्तो देखिन्छ त सर।
होइन,
बिहानैदेखि बिहान मर्निङ वाक हिँड्ने, दिउँसो सभाहरूलाई सम्बोधन गर्ने प्रचण्डमय भएको छ देश अहिले, होइन र?
त्यो त खाइपाई आएका यिनका वरिपरिका मान्छे नै घुमेका हुन्। जनता को छ त्यहाँ तिनीसँग भने? को जनता छ यिनको पछि लागेर हिँडेको? ल भोलि हेरौँ न चुनाव भएको बेला तराई होइन अहिले घुमेको, मधेस प्रदेश र उता यसो झापातिर घुमिरहेको होइनन्। र यिनले भोलि एउटा सिट ल्याउँछन्, यो अहिलेको भन्दा बढी भोट आएछ भने होइन म झुन्डिन तयार छु क्या, यिनको आउँदैन के। त्यसकारण
प्रचण्डको अहिले भएको 32 सिट छ काङ्ग्रेससँग गठबन्धन गरेर,
32 सिटको कुरा न 10-12 लाख कति भोट ल्याएका छन्, त्यति पनि भोट आउँदैन,
अहिले आएको जति भोट पनि माओवादीको आउँदैन।
आउँदैन, आउनु हुँदैन। किन आउने? विचार सकिएको, सबै कुरा सकिएको मान्छे हो नि त, होइन? त्यो भएको कारणले यो
तर फेरि 64 साल दोहोऱ्याउँछु भनेर हिँडेको छ नि त प्रचण्ड त। ओके ल जाउँ सर। त्यसो प्रचण्डको यो कुनै काम लाग्दो फन्डा होइन सर, त्यसो यो एकदम फन्डाको लागि मात्रै हो, सस्तो कुरा हो। सत्ता गुमेको छटपटाहट हो त त्यसो प्रचण्डको सबै।
होइन सत्ता गुमेको प्रचण्ड भनेको कस्तो हो भने अनेक थोक गरेर यिनी सधैँ सत्तामा रहेका छन् क्या, होइन? त्यो सत्ताभन्दा बाहिर हुनु चाहिँ यिनको लागि यति प्रेरणादायक कुरा रहेछ भन्ने कुराको यिनको मर्निङ वाकले अहिले देखाएको छ। सत्ता नहुनुको छटपटी मात्र हो
तर उनी त खुसी छु भन्छ नि त, तपाईँ सत्ता गुमेको छटपटीमा प्रचण्ड कुदेका छन् भन्नुहुन्छ, तर यस्तो खुसी छु अहिले जनतासँग रहन पाउँदाखेरि मानौ अहिले चाहिँ एकदमै आनन्द लोकमा यात्रा गरिरहेको अवस्थामा छन् जस्तो छ क्या प्रचण्ड कमरेडको कुराकानी सुन्दाखेरि। बडा आनन्द लोकमा यात्रा गरिरहेका छु, बिहानै हिँडेका छन्, दिउँसै हिँडेका छन्, घुमेका छन्, जनताको बिचमा रहँदाखेरि यति प्रिय छ, केराका पातमा खाना खाँदै हिँडेका छन्। प्रचण्ड त साह्रै खुसी एकदम आनन्द विभोर छन् जस्तो लाग्छ नि उनको कुराकानी सुन्दाखेरि। तपाईँ छटपटीमा छन् भन्नुहुन्छ, कसरी बुझ्ने हो यसलाई?
होइन। यो भनेकै जब प्रचण्ड केराका पातमा र टपरामा भात खान थाल्छन् देशमा खतरा आउन सक्छ, होइन?
विरोधाभास आयो यहाँ।
यिनले पनि त्यस्तै पहिला जनयुद्ध सुरु गर्नुभन्दा अगाडि पनि गाउँमा कता कता घुमे जस्तो गरेर जनतालाई भ्रम पारेर यिनले 17,000 मान्छे मारिए, होइन? त्यस कारण अब चाहिँ यिनको कुनै पनि चाल नेपाली जनताले बुझेका। पहिलो कुरा त प्रचण्डका हरेक चालहरूको बारेमा जनतालाई थाहा छ कि यो गर्ने मान्छे होइन, यो गर्दैन यो मान्छेले। किनभने सत्तामा यति धेरै पटक इनको पार्टी छ नि त, सत्तामा त निरन्तर छन् नि यिनीहरू। र यिनीहरू एउटा पनि काम मलाई भन्नुहोस् त ल, जनता प्रचण्डले गरेको भनेको एउटा मात्रै काम पनि यो चाहिँ प्रचण्डले गरेको हो भन्ने एउटा काम देखाइदिनुहोस् मलाई ल, कहीँ देख्नुहुन्छ तपाईँ?
सिङ्गो देशै थामेको प्रचण्डले भन्ने जस्तो छ। कुनै एउटा राप्रपाकै नेताले भनिराखेको थियो गणतन्त्रको लाल पूर्जा प्रचण्डको नाममा पास गर्नुपर्छ भनेर बिम्बात्मक रूपमा भन्दै थिए। अघि भर्खर गणतन्त्रको यत्रो बयान गऱ्यौँ नि हामीले, यो गणतन्त्रको नायक प्रचण्ड हो भन्ने छ नि सर, त्यहाँभन्दा के गर्नु पर्यो अरू?
गणतन्त्रको नारा 7 सालदेखि लागेको हो हेर्नुहोस्, होइन? गणतन्त्रको नारा लाउने हामी थियौँ हिजो सडकमा। यो काठमाडौँमा गणतन्त्रको नारा लाउने को थियो? जुलुस गर्ने, जेल पर्ने को थियो? प्रचण्ड पर्या हो जेल। प्रचण्डले त जनता तर्साउने कामभन्दा बढ्ता केही पनि गरेका छैन। यो देशको धर्म संस्कृति नाश गर्ने काम, मन्दिर मन्दिर तोड्ने काम, कसका जनै निकाल्ने र क्रियामा बसेको मान्छे मार्नेदेखि त बढ्ता काम यिनले केही पनि गरेका छैन। जनता तर्साउने काम यिनले गरे। त्यो जनता तर्साउने कामलाई गणतन्त्र, त्यो जनता तर्साएर गाउँमा एउटा केही बिघा जमिन भएको मान्छेलाई मारेर गणतन्त्र आउँछ त? गणतन्त्र त्यसरी आउने होइन होला। राजासँग त यिनी मिलेका थिए त, वीरेन्द्रसँग मिलेर आन्दोलन गरेको होइन यिनले भने। यो त लोकतन्त्र मास्ने आन्दोलन थियो नि त यिनको त, लोकतन्त्र सखाप पार्ने आन्दोलन थियो। पछि ज्ञानेन्द्र आइसकेपछि ज्ञानेन्द्रसँग कुरा मिलेन, यिनले प्रधानमन्त्री मागे, सत्तामा जान खोजे, आओ पहिला यता भन्ने, नमिलेको कारणले मात्रै यिनी, नभए त राजासँगै यिनी मिलिराखेको हुन्थे, त्यो सम्भावना छैन। र यिनीहरू यति छिटो यी उग्र वामपन्थीहरू जहिले पनि के बुझ्नुहोस् भने उग्र वामपन्थी कुनै पनि बेला पल्टेर उग्र दक्षिणपन्थी हुनसक्छ। जस्तो रविन्द्र मिश्र, जस्तो स्वागत नेपाल, यी उग्र, हिजो उग्र कुरा गर्ने थिए उग्रवादीहरू, जहिले पनि उग्रवादीहरू एकदम छिटो पल्टी खान्छ र त्यो एकदम छिटो दक्षिणपन्थी हुन्छ उत्तिकै।
विपरीत दिशामा उत्तिकै गतिमा बदलिन सक्छन्, एक्सट्रिमिजम भन्ने कुरा चाहिँ।
जस्तो एक्सट्रिम हुन्छ। जस्तो अङ्गुलीमालको कुरा गर्छु म तपाईँलाई एउटा कुरा भन्दैछु। अङ्गुलीमालले मान्छे मार्दै औँलाको माला लाउँदै गरेको थिए नि त, होइन? उग्र थिए नि त उनी, एकदमै आतङ्ककारी थिए, पुरा समाज उनीदेखि तर्सेको थियो। तर बुद्धसँग भेटेपछि उनी ध्यान गर्न थाले। सुन्नुहोस् है, ध्यान गर्दा त्यो उनको उग्रता ध्यानमा गयो। उनी ध्यान गर्दा के गर्न थाले? अरूले जे कठिन यो योगासनहरू गर्थे त्योभन्दा 1000 गुणा बढी कठिन चाहिँ उनी गरे। जाडोमा चिसोमा पानीमा बसेर ध्यान गर्ने अङ्गुलीमाल है, अनि गर्मी लागेको बेला एकदम ताता घाममा बसेर ध्यान गर्थे। त्यो उग्रता त्यहाँ आयो क्या, ध्यान गर्दा पनि त्यो उग्रता छ क्या। देख्दाखेरि चाहिँ यिनी ध्यान गरिराखेको छन्, मान्छेलाई भ्रम चाहिँ के पर्छ भने यिनी एकदम ध्यान गरिरहेछ, तर त्यो उग्रता त्यहाँ देखियो। र बुद्धलाई यिनीहरूले सोधे पनि मान्छेले, उनका चेलाहरूले जो आरामले ध्यान गर्थे, उनीहरूले सोद्धाखेरि उसको उताको उग्रता अहिले यहाँ देखिँदैछ, तिमीहरू चिन्ता नगर, बिस्तारै यो पनि जान्छ। उसको उग्रता गइसकेको छैन, उसले जुन मान्छे मार्ने उग्र उसको ऊर्जा थियो त्यो ऊर्जा यहाँ ऊ निकाल्दैछ अहिले। भनेपछि यिनीहरूको पनि त्यही हो, जुन अतिवादी कुरा गर्छ त्यो कुनै पनि बेला अर्को अतिवाद, विपरीत अतिवादमा जान्छ। यो अहिले देखिएका जति पनि तपाईँ मान्छेहरू देख्नुहुन्छ, यिनीहरूका दृश्य हेर्दै जानुहोस् तपाईँ, एउटा चुनावमा एक खालको कुरा गरेर यिनीहरू उग्रताका साथ कुरा गरेर आउँछन्, अर्को चुनाव आइ नसक्दै यिनीहरू पल्टी खाएर दक्षिणपन्थी भइसकेका हुन्छन्, होइन? भनेपछि यो उग्रवादीहरूको यही स्थिति हुन्छ। र प्रचण्डको पनि के भयो त? प्रचण्डको उग्रवाद हेर्नुहोस् तपाईँ, हिजो सुरुङ युद्ध हो भने यिनले इन्डियासँग सुरुङ युद्ध गर्ने भने अहिले सबैभन्दा इन्डियाको पपेट को हो त? यिनै प्रचण्ड हो नि। शेरबहादुर देउवाभन्दा ठुलो पपेट हुन् नि त यिनी त, शेखर कोइरालाभन्दा ठुलो पपेट हुन् इन्डियाको अहिले प्रचण्ड। यो कुरा बुझ्या छ? अनि यिनी किन गाली गर्छन् त? केपी ओलीसँग किन मिल्न सक्दैन? एउटा कम्युनिस्ट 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 मिल्नु पर्थ्यो होला नि त, तर केपी ओलीसँग किन मिल्न सक्दैन भने केपी ओलीको मध्यम मार्ग जुन बुद्धले दिएको मार्ग छ, अति पनि नगर्नु, अतिमा नजानु कुनै पनि चिजमा भन्ने त्यो मार्गमा केपी ओली छन्। र केपी ओलीलाई यिनी अराष्ट्रवादी बनाएर, होइन, अब लड्ने वैचारिक युद्ध कसले छेडो त? यो बहस कसले छेडो भन्दा केपी ओलीले निकाले। केपी ओलीले वैचारिक बहस इन्डियासँग गरिरहेको बेला केपी ओलीको विरुद्धमा यिनीहरू सबै खनिएका छन्। सबै शक्ति अहिले किन केपी ओलीको विरुद्धमा खनिएको छ? तपाईँ हेर्नुहोस्, दक्षिणपन्थी शक्ति पनि उग्र वामपन्थी शक्ति पनि केपी ओलीको विरुद्धमा छ। किनभने केपी ओलीको मैले यो सधैँ भनेको छु, उन राष्ट्रवादी शक्ति केपी ओलीको वरिपरि केन्द्रीकृत हुन्छ। कुनै पनि बेला यो देशलाई अप्ठ्यारो पऱ्यो भने, अहिले पनि अप्ठ्यारो पऱ्यो भने इन्डियाले त केपी ओलीलाई खेदिराखेको छ नि, प्रचण्डलाई त खेदेको छैन, बोकेको छ प्रचण्डलाई, अहिले राजालाई पनि बोकेको छ, भोलि यिनीहरूलाई मिलाउन सक्छ। तर केपी ओलीको जुन चिन्तन छ, राष्ट्रवादी चिन्तन छ, त्यो चिन्तन चाहिँ बीजारोपण नहोस् भन्नको लागि सबैलाई केपी ओलीको विरुद्धमा हालिएको छ। केपी ओलीका कमी कमजोरी होलान्,
सो तपाईँले यो कुरा भन्नुभयो नि, जस्तो राजावादीदेखि प्रचण्डवादीसम्म, बालेनवादीदेखि हर्क साम्पाङवादीसम्म मतलब फरक फरक विचार राख्ने फरक फरक मान्छे जस्तो लाग्छन् नि यी सबै। ठ्याक्कै केपी ओलीलाई गाली गर्ने मामिलामा र केपी ओली विरुद्ध लाग्ने कुरामा चाहिँ ठ्याक्कै एक ठाउँमा यी फरक फरक चरित्रहरू पनि कसरी एक हुन्छन्? खास के छ यसको आइडियोलोजी?
आइडियोलोजी एकदम स्पष्ट छ। के छ भने तपाईँ यहाँ जुन आन्दोलन यो देशमा सङ्घीयताको कुरा आउँदाखेरि जुन हामीलाई विभाजित गर्न खोजिएको थियो एक, होइन, हामी बाहुन, छेत्री, जनजाति, दलित के के भन्दै लडाउन खोजिएको थियो, त्यो लडाउने कुरा रोक्नेमा यिनीहरूले ककस के के भनेर मधेसवादी जस्ता देखिनेहरूको पनि पहिला सांसदहरूको एउटा ग्रुप बनाएको थियो। त्यो विघटन कसले गरेको? सबैभन्दा पहिला त्यो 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 चेतना त केपी ओलीमा थियो नि त। यो यदि भइरह्यो भने भोलि यस्ता खालको चाहिँ एमाले भित्रका पनि यिनीहरूले लाने भयो विदेशीले, र काङ्ग्रेसभित्रका पनि लगेर एउटा अर्को शक्ति निर्माण गर्ने भयो। त्यो देखिसकेपछि त्यो भोलिको 10 वर्ष पछाडिको कुरा केपी ओलीले देखेर त्यो बन्द गरे, कुनै पनि त्यस्तो संस्था बन्न दिएन, होइन। जुन यिनीहरूले मधेसवादी दलहरूको एक खालको जनजातिहरूको बेग्लै यिनीहरूले भित्र सांसदहरूको ग्रुप बनाइराखेको थियो नि सबै पार्टीहरूको, त्यो एउटा खेल गर्न खोज्दै थियो नि त इन्डियाले त, विदेशीहरूले त्यो खेल गर्न खोज्दै थिए, त्यो केपी ओलीले रोक्यो। त्यो रोकेको कारणले विदेशीहरू यिनीसँग रिसाए, एक त्यो एउटा कुरा भयो। अर्को कुरा पहिचानको र सङ्घीयताको कुरा गर्दाखेरि सङ्घीयताको कुरामा हामीलाई विभाजन गर्ने किसिमको सङ्घीयता जुन परिकल्पना गरिएको थियो, विदेशीहरूले लाद्न खोजेको थियो, त्यसमा सबैभन्दा चट्टानी अठोट यिनले लिएको कारणले अहिले जनजातिहरूलाई पनि के लाग्छ भने केपी ओलीको कारणले त्यो रोकियो, हामीले अधिकार पाएनौँ भनेको जस्तो लाग्छ। तर वास्तविकता उनीहरूले पनि बुझेको छैन, होइन। त्यो नबुझेको कारणले जनजातिहरू पनि, हर्क साम्पाङहरू पनि केपी ओलीको विरोध गर्न बाध्य छन्, होइन। उनीहरूले गरेन भने उनको वर्गले उनलाई ए तँ त केपी ओलीको दलाल भइछस् भनिदिन्छ भन्ने त्रास छ। यी उग्र दक्षिणपन्थीले त गर्ने नै भयो, किनभने यिनीलाई चलाएकै इन्डियाले छ। इन्डियाका साधु सन्तहरू सी ग्रेडका आरएसएसहरूले यिनीहरूलाई चलाएको हुन्छ भनेपछि तिनले पनि विरोध गर्ने भयो, किनभने उनीहरूको योजना त दह्रो छ, यो देश अन्तत यो देशको सार्वभौम सत्ता खाने दिशामा छ उनीहरू। र यी उग्र वामपन्थीहरूलाई पनि प्रयोग गरिएको छ। यी उग्र वामपन्थीलाई प्रयोग गर्नु त कुनै पनि गाह्रो छैन। त्यो कारणले गर्दा अहिले हामीलाई चाहिएको शक्ति भनेको चाहिँ यो सबैलाई मिलाएर लान सक्ने शक्ति चाहिएको छ।
र राष्ट्रवादी शक्ति चाहिएको छ। त्यो राष्ट्रवादी शक्ति एकीकृत भयो, शक्तिमा रहिरह्यो भने यिनीहरूले सेना पनि चलाउन सक्दैन, नत्र सेना चलाइदिन्छन् यिनीहरूले, भोलि सेना विघटन गरिदिन्छन्, यो अवस्था सिर्जना गर्छन्। बोल्न पनि त थालेका थिए सांसदहरू, होइन? त्यो बोलिरहन्छन् बेला बेलामा, तपाईँ सुन्नुहुन्छ नि यो देशको सेना बढी भयो भनेर भनिरहेको छन्, यो जनप्रतिनिधि बढी भयो, यी नचाहिने अनेकका ऊ चाहिँ भन्दैनन् यिनीहरू, त्यो चाहिँ भनिराखेको हुन्छ। किन भनिराखेको छ? त्यसलाई फेरि त्यो नेपालको सेनालाई विकास कार्यमा लगाउँ भन्ने कुरामा यिनीहरू कोही पनि एकमत हुँदैनन्। त्यो सेनालाई नवनिर्माण सेना बनाऊँ, त्यहाँको 50% सेनालाई नवनिर्माण गरेर निर्माण कार्यहरूमा लगाउँ न, यहाँका दलाल ठेकेदारहरूलाई ठेकै दिनु पर्दैन। सेनाले राम्रोसँगले ठिक ढङ्गले काम गर्न सक्छ, बनाएर देखाउन सक्छ सेनाले, त्यतापट्टि यिनीहरू सोच्दैनन्। भनेपछि यो चलखेल देशमा भइराखेको छ, यो बुझ्नुपर्ने हुन्छ।
भनेको राष्ट्रवादी हो केपी ओली चाहिँ,
किन होइन त? उनले त बनाइसके त भोलि
होइन केपी ओली राष्ट्रवादी भएको भएर सबैजना एक पक्षी भएर गाली गरेको अथवा खनिएको विरुद्धमा लागेको भन्ने हो कि ठ्याक्कै निष्कर्ष चाहिँ के हो त?
होइन।
त्यो प्रचण्डदेखि बालेनसम्म, हर्क साम्पाङदेखि रविन्द्र मिश्रसम्म या सबै के यो किताब छन्, अरू अरू मामिलामा फरक फरक लाग्ने मान्छेहरू पनि केपी ओलीलाई एट्याक गर्ने भनेपछि एक किन हुन्छन् भन्ने मेरो प्रश्न।
मुख्य कुरै त्यही हो। यो आउँछ त कालापानी लिम्पियाधुरा लिपुलेखदेखि नै आउँछ नि त, यो फेरि जोडिएर त त्यहीँदेखि आउँछ। त्यो अडान राखेको कारणले सदनमा एकमत हुनुपर्ने यिनीहरूको बाध्यता सिर्जना जुन केपी ओली मार्फत भयो, देशका जनताहरूले एकमत लाएर त्यो विरोध गर्ने राष्ट्रवादी सोच आयो, यिनले त्यो उभार ल्याए क्या। त्यो उभार ल्याएपछि इन्डियाले के बुझ्यो भने राष्ट्रवादी शक्ति त अझै रहेछ यहाँ, एउटा यो मान्छेले त नेतृत्व गर्न सक्ने रहेछ भनेपछि सबै यिनीहरू अरूबाट प्रयोग भएका चलायमान यन्त्रहरू चाहिँ केपी ओलीको विरुद्धमा खनिनु पर्यो। केपी ओलीको विरुद्धमा खनिनु भनेको एउटा मान्छेको विरुद्धमा होइन, त्यो राष्ट्रवादी चिन्तनको विरुद्धमा चाहिँ हो। भोलि यिनीहरू केपी ओली पछाडि केपी ओलीले छोडिदिने हो, राष्ट्रवादको मूल्य मान्यताहरूलाई छोडिदिएर इन्डियासँग नजिक हुने हो भने त केपी ओली सबैभन्दा छिटो गर्न सक्छन् नि त्यो काम। इन्डिया गएनन् केपी ओली, इन्डिया गएन, बोलाएन बोलाएन भनिराखेको छ, त्यो हाम्रो प्रब्लम हो। केपी ओलीको इन्डियाले केपी ओलीलाई बोलाएन भने त्यो हाम्रो प्रब्लम होइन क्या। त्यहाँको अहिले विदेश मन्त्री त्यहाँको एउटा जागिरे मान्छे छ क्या, कर्मचारी विदेश मन्त्री भएको छ। त्यो कर्मचारी विदेश मन्त्री भइसकेपछि त्यो मान्छेले सबैसँग सम्बन्ध बिगारेको छ वरिपरि, किनभने उसको सोच, उसको थट भनेको फरक खालको छ। कर्मचारी ब्युरोक्रेसीको इन्डियाको सोच नै यो वरिपरिको उसमा चाहिँ म दादा नै हुँ, हामीलाई नै सबैले ढोग्नुपर्छ भनेको जस्तो ट्रम्पवाला सोच छ ब्युरोक्रेसीको, होइन? संसारले मलाई मान्नुपर्छ, मलाई नमस्ते गर्न यहाँ आउनुपर्छ व्हाइट हाउसमा, ओभल अफिसमा आएर त म तिमीहरूको बदनाम गरे पनि तिमीहरू चुप लागेर हाँसेर जानुपर्छ भन्ने उनको जुन चिन्तन छ, अहिले इन्डियाको यो टेरिटोरीमा त्यही सोच छ। त्यो सोच त्यस्ता कर्मचारीहरूले उनीहरूलाई बुस्ट गरिराखेको छ, होइन? त्यो कारणले गर्दाखेरि त्यो कर्म बङ्गलादेशसँग पनि सम्बन्ध बिग्रिराखेको छ, पाकिस्तानसँग त अलरेडी सम्बन्ध, मालदिप्ससँग यिनको सम्बन्ध बिग्रियो, श्रीलङ्कासँग सम्बन्ध बिग्रिएको छ, नेपालसँग सम्बन्ध बिग्रिएको छ, कुनै पनि राष्ट्रसँग किन यिनको सम्बन्ध छैन भनेपछि त्यो हाम्रो प्रब्लम होइन रहेछ नि त। प्रब्लम त उनीहरूमा छ नि त। उनीहरूको प्रब्लमलाई हामीले हाम्रो प्रब्लम भनेर हामी हाम्रो मान्छेलाई गाली गरिराखेका छौँ। यो हाम्रो कमजोरी हो भन्ने मेरो सोच हो।
ए अब अर्को एउटा सन्दर्भ चाहिँ ठ्याक्कै अघि अलिकति प्रसङ्ग पनि आयो, ठ्याक्कै रवि लामिछानेको विषयमा अलिकति कुराकानी गरेर गरौँ। रवि लामिछाने बोल्न छाडे भन्ने फेरि मान्छेलाई पिर पर्न थाल्यो आजभोलि, किन गुमनाम छन् रवि लामिछाने, किन चुपचाप छन् रवि लामिछाने, कहाँ गए भन्ने पनि विषय छ। मुद्दा मामिला परिरहेछ, तारिख दाइरा होलान् के होला, उनका आफ्नै दुःख होलान्, फेरि उनकै पार्टीका रवि लामिछाने निकट भनिएका एकजना मोहन थापा कि समथिङ नाम गरेका मान्छे अमेरिकामा पक्राउ परे, दिन बिग्रेको छ जस्तो पनि देखिन्छ। बोल्दैनन् रवि लामिछाने, खोजी भइरहेको छ अहिले, किन होला, यसको कारण के होला?
होइन, यो प्रायोजित हो, यो पनि
रवि लामिछाने गुमनाम भन्ने हल्ला प्रायोजित हो?
प्रायोजित हो, यो उनीहरूले नै चलाएको हल्ला हो, होइन?
रवि लामिछानेहरूले नै चलाएको कि अरूले?
किन रवि लामिछानेले नै चलाएको हो, उनकै पार्टीबाट चलिराखेको छ यो। यो किन चलेको छ भने आखिर उनी त एकदमै चर्चामा रहिरहनु पर्ने, त्यो नसा लागेको छ उनलाई त, नसामा छन् नि त रवि पनि। नसामा भएको मान्छे चर्चा बाहिर रहन सक्दैन। अनि मेरो चर्चा छैन भनेर पनि यो चर्चा गरेको, म गुमनाम छु भनेर चर्चा गराइएको, योजनाबद्ध हो
ए गुमनाम भनेर गरिएको हल्ला हो यो,
यो अर्को हल्ला हो, यो फन्डा हो यो पनि
रवि लामिछाने बोल्दैनन् भनेर बोलेको बोलियो।
हो, यो उनीहरूले नै चलाएको हल्ला, यो भाइ उनीहरूले नै लेखाएको हो सुरुमा, उनीहरूले लेखाउन थालेपछि त्यसलाई फलो गरेका हुन् र त्यो सेयर गर्ने यिनीहरू छन्।
ए रवि लामिछानेहरूकै साइडबाट चलेको हल्ला हो यो?
फेरि रवि लामिछाने गुमनाम भनेर हेर्नु, सबै रासोपाका मान्छेहरू त्यो सेयर गर्ने, त्यो चढाउने छन्। यो योजनाबद्ध भइराखेको छ। त्यहाँदेखि यो त योजनाबद्ध भइराखेको छ नि। यस्ता कामहरू हामीले अब जनताको तल्लो स्तरको जनताले त यो कुरा बुझ्दैन, ऊ त माथि माथिको कुरा मात्रै देख्छ, किन बोलेनन्, के बोल्न दिएन केपी ओलीले भन्ने भन्दन् भोलि, होइन? अब यो देखिन्छ।
लाग्छ। तर उल्टो कुरा हो यो पनि गलत कुरा हो।
तर नबोलेको त सत्य हो नि त, कार्यक्रमहरूमा कतै सहभागी भएको छैन, संसद पनि निलम्बन छन्, रवि लामिछाने त गुमनामै छन् नि त एक किसिमले, कहाँ छन् के
ए बाबा, नबोलेको कसरी गुमनाम हुन्छ? गुमनाम भएको भए तपाईँ अहिले किन रवि लामिछानेको नाम लिनुभयो त? गुमनाम भनेर नाम लिनु भनेकै तपाईँ यिनी गुमनाम छन् भनेर नाम लिनु भनेको त प्रायोजित हो नि त। तपाईँ लिइराख्नु भएको छ भने त तपाईँ विजय गच्छदार गुमनाम छ भनेर भन्नु न त, ऊ पनि गुमनाम छन् त, छैन? उनलाई पनि मुद्दा छ नि, गुमनाम त ती पनि छन् त।
अथवा बोल्ने कुरा नभएको पनि त हुनसक्छ नि। अहिले आएर कहाँ बोल्ने, मञ्चमा गएर भाषण गरौँ मुद्दा टुङ्गिया छैन, फेरि बढी बोलिएला भन्ने पिर, बोल्ने ठाउँ पनि छैन,
कहाँ बोल्ने? माइतीघर मण्डलामा आएर बोल्ने कुरा भएन, सभापति उनी छैनन्, पार्टी कार्यालयमा गएर बोल्ने कुरा आएन, सदनमा उनी छैनन्, सदनमा बोल्ने कुरा आएन, कहाँ बोल्ने त? अब माइतीघर मण्डलामा आएर मेरो अदालतको मुद्दा यस्तो भयो भनेर बोल्न पाइँदैन, अदालतमा चलिरहेको मुद्दाको बारेमा त उनलाई बोल्ने हक छैन। भनेपछि अब चर्चा के गरेर गर्ने त भन्दा रवि लामिछाने गुमनाम छन् भनेर चर्चा गर्ने हो। त्यो हल्ला सुनियोजित प्रायोजित गोएबल्स पाराको हल्ला हो, यसरी बुझ्नुपर्ने हो।
अथवा उनी अहिले बोल्न पर्ने कुरै छैन एक साइडले, किन बोल्ने कहाँ किन भन्ने कुरा पनि हुन्छ।
ए बाबा बोल्ने
रवि लामिछाने भन्ने बित्तिकै बोल्नै पर्छ, हल्ला गर्नै पर्छ भन्ने पनि त होइन होला। कि न्यास्रो लाग्यो कि रवि दाईको?
होइन, न्यास्रो लाग्यो होइन, न्यास्रो मेटाएको हो। अब यो मेटाउन लगाएको हो कि यो प्रायोजित हो। यसलाई प्रायोजित भनेर बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होइन? नभए रवि लामिछाने गुमनाम छन् भनेर लेख्नुपर्ने किन क्या? उनको मुद्दा चलिरहेको छ, उनी बोल्न पाइँदैन, उनको बोल्ने ठाउँ छैन, उनी पार्टी कार्यालयमा गएर बोल्न मिल्दैन, उनी सभापतिबाट अर्को कार्यकारी भइरहेको छ, सदनमा बोल्ने अवस्था छैन। कहाँ भनेपछि उनले बोल्न त मिल्दै मिल्दैन त, अहिले ठाउँै छैन त उनी बोल्ने। अब म नाकका डाँडी भाँच्छु टुँडिखेलमा गएर भनेर त भन्न मिलेन होला, म केपी ओलीका नाकका डाँडी भाँच्छु भनेर त्यहीँबाट भन्थे पहिला, अस्ति अदालतबाटै भन्थे नि उनी होइन, अदालतबाट म बाघ हुँ शेर हुँ भन्थे होइन। त्यो कारणले गर्दाखेरि यो सबै प्रायोजित कुराहरूका पछाडि नेपाली लाग्यो होइन। प्रायोजित सबै एउटालाई एउटा जो देशको मूर्ति चोर्ने छ त्यसलाई राष्ट्रवादी भनेर प्रायोजन गरेको छ, त्यसलाई राष्ट्रवादी शक्ति बनाइदिएको छ। देशमा पञ्चायतकालभरि जसले भूमिगत गिरोह सञ्चालन गर्यो, त्यो भूमिगत गिरोह सञ्चालन गरेर जसले स्वयं पञ्चायत ढाल्यो त्यसैलाई म फेरि राजा बनाउँछु भनेर पञ्चीहरू लागेका छन्, त्यो पनि प्रायोजित हो। अब यतापट्टि कोही अब बोलेन भनेर प्रायोजित छ भनेपछि यस्ता प्रायोजित हल्लामा अनि जो राष्ट्रवादी छ त्यसलाई चाहिँ तमासा बनाइएको छ, जो राष्ट्रवादी होइन विदेशबाट कम्फर्टेबल सरकार बनाउँछु भन्नेलाई राष्ट्रवादी भनिएको छ। यहाँ कम्फर्टेबल सरकार भयो हाम्रो अब चाहिँ भनेर इन्डियाको लागि कम्फर्टेबल सरकार बनाएको भन्ने त यिनै प्रचण्ड हुन् त, उनी चाहिँ राष्ट्रवादी देखाइराख्नु भएको छ तपाईँ। भनेपछि हामी सबै प्रायोजित हल्लाको पछाडि छौँ।
सर एउटा कुरा, रवि लामिछाने बोल्छन्, बोल्दाखेरि पनि यो मान्छे बढी बोल्छ होइन, बढी नै बोल्छ, यो बोलेरै बिग्रेको भन्ने एउटा जमात पनि छ। आफ्नै बोली चाहिँ तरबार जस्तो वा आफ्नै आफ्नै बोली धेरै धारिलो भएर पनि काट्यो रवि लामिछानेलाई भन्ने जमात पनि छ। कता कता उनले नै पनि त्यो रियलाइज गरेको जस्तो पनि लाग्छ। कहिले काहीँ अलिकति म बढी बढी बोलेँ त्यसलाई अलिकति रिभ्यू गर्छु, सच्याउँछु, सुध्रिन्छु भन्ने जस्तो उनी आफैले पनि गर्छन्। एउटा जमात छ नि, उनको चाहिँ बोली नै हो शत्रु, अलि अलि अलिक बढी बोलिहाल्छन् नचाहिने कुरा भन्ने पनि छ। फेरि आवाज नसुन्दाखेरि फेरि गुमनाम भयो रवि लामिछाने भन्छन्। गर्न पर्ने चाहिँ के त रवि लामिछाने बोल्दा नि धेरै बोल्यो, नबोल्दा गुमनाम भयो, कहाँ हरायो भनेर चाहिँ सर्चिङ हुन थाल्यो। कि चिज अलिक बुझ्दैन नि त, के हो ठ्याक्कै कुरा चाहिँ?
यस्तो यस्तो यसलाई कसरी हेर्नुपर्छ भने जब तपाईँ अचानक शक्ति पाउनुहुन्छ नि, तपाईँ अचानक शक्ति पाएपछि तपाईँमा एकदमै भयङ्कर अहङ्कार आइरहेको हुन्छ कि त्यो बेला उसले के के बोल्छ के के बोल्छ। जस्तो हो मोदी सत्तामा आउने बित्तिकै हामी सबैलाई के लाग्यो, मोदीले नेपालप्रति अब नरम दृष्टिकोण राख्छन्, अब सबै कुराहरू नेपालका समस्या हुन्छन् भन्ने लाग्यो। तर उनले नाकाबन्दी लगाए नि होइन, उनी शक्तिको उन्मादमा थिए क्या। उनलाई अचानक देशको प्रधानमन्त्री भए, सारा शक्तिहरू एकीकृत भयो, सारा शक्तिहरू उसलाई अचम्म चमत्कारिक रूपमा उनले आफूलाई त एकदमै सुपरम्यान जस्तो ठाने र उनले अरूलाई अपमान गर्ने र अरूलाई अन्डर एस्टिमेट गरेर आफ्नो त्यो वर्चस्व देखाइरहने। अहिले डोनाल्ड ट्रम्पले किन सबैलाई अपमान गरिरहेका छन्? अहिले तत्काल कोही पनि डोनाल्ड ट्रम्पलाई भेट्न जानु हुँदैन थियो क्या। सत्ताको अब 6 महिना पर्खिनु पर्थ्यो, 6 महिना पर्खेर डोनाल्ड ट्रम्पलाई 6 महिना पछाडि डोनाल्ड ट्रम्प अर्कै हुन्छन्। तपाईँ हेर्नुहोस्, हाम्रो प्रचण्ड सत्तामा पुग्ने बित्तिकै उनमा कस्तो उन्माद आयो, बाफ्रे म जङ्गलमा हिजो दुई चारवटा टुटे बन्दुक लिएर हिँडेको मान्छे यत्रो देशको सेना पनि मेरो हातमा छ, यो पनि छ, म सब कब्जा गर्न सक्छु, यत्रो उन्माद आयो उनमा। सेना विघटन गर्नेदेखिको यता पण्डित फेर्नेदेखिको दुनियाँ कुराहरूमा उनी लागे। शक्तिको उन्मादले हो क्या त्यो आफूलाई त्यो अचानक आएको शक्तिको सहन गर्न नसके। तपाईँ त्यही भएर हाम्रो धर्ममा भनिन्छ नि, कसैलाई पनि अचानक ज्ञान दिनु हुँदैन, बुद्धत्व प्राप्त भयो भने त्यो बौलाउँछ भनिन्छ नि त होइन। बुद्धत्व पनि अचानक त्यो ग्रेजुअल्ली जानुपर्छ, निरन्तर उसले शक्ति प्राप्त गरौँ भने चाहिँ। त्यही भएर राजनीतिमा किन अलिकति लामो समयसम्म रहनुपर्छ, त्यसले अलिकति प्र्याक्टिस गर्दै जाओस्, भनेर किन भनिन्छ त? जस्तो हाम्रो रविन्द्र मिश्रहरू, स्वागत नेपालहरू होइन, यिनीहरू किन अचानक पल्टी खाइराखेका हुन्छन् त? यिनीहरू आफूलाई एक्सर्साइज नै गरेको छैन क्या राजनीतिमा। एक्सर्साइज गर्नुभन्दा अगाडि नै उनीहरू पतन भइसकेको हुन्छ होइन, पतन भयो। रवि लामिछाने त कम्तीमा पनि सत्ता पाएपछि पतन भए, यिनीहरू त सत्ता नपाउँदैखेरि यिनीहरूमा उन्माद जाग्यो र यिनीहरू पतन भए होइन। पतनको बेला तपाईँ रविन्द्र मिश्रलाई त्यो बेला समर्थन गरिरहेको बेला त्यो डाक्टर सुरेन्द्र केसीलाई कति गाली गरिरहेको थिए यिनले, त्यो एउटा केटो उहाँ टियुमा छ अरे एउटा केटो भन्दै बोल्थे, यिनै मान्छे हुन्। रविन्द्र मिश्र त्यसरी बोल्थे। स्वागत नेपालको तपाईँ हेर्नुहोस्, हिजो अस्तिसम्म तिनका भाषण सुन्नु, अब अहिले दाँच्नुहोस् क्या ती भाषणहरू, तपाईँलाई लाज शरम यस्तो पतन र यो केले भएको त भन्दाखेरि
अस्ति त सुरेन्द्र केसीसँग भेटेर फोटो हालिरहेको थिएँ रविन्द्र मिश्रले, अस्तिसम्म चाहिँ यहाँ त्यहाँ भन्दै थिएँ नि।
हो यो हो। अब उनलाई अब एक्सर्साइज हुँदै गयो, अब उनी राजनीति अलिकति बुझ्न थाले। रविमा पनि यही आएको हेर्नुहोस्, रविमा पनि के आयो भने सत्तामा गृहमन्त्री भइसक्यो, अचानक एउटा मान्छे गृहमन्त्री भइसकेपछि उसलाई त मैले अहिले नै चमत्कार गर्नुपर्छ, म आर्जुलाई आजको आजै थुन्छु होइन, भोलि नै म कसलाई थुन्छु, त्यो कहाँ कहाँ साङ्लो जोडिएको हुन्छ, त्यो सिक्री कता कता जोडिएको हुन्छ, राजनीतिमा छानबिन नगरिकन नबुझिकन तपाईँ यो चाहिँ शत्रु भनेर एकैचोटि डङ्का टङ्का हान्नु, कहिले सूर्य हान्नुहुन्छ, घरि घरि विनोद चौधरीलाई हान्नुहुन्छ, घरि आर्जुलाई हान्छु भनेर जानुहुन्छ, तपाईँ पागल जस्तो भइराख्नु भएको छ क्या सत्ताको उन्मादले। रविन्द्र मिश्र के अरे रवि लामिछाने पनि पागलै भएका थिए गृहमन्त्री हुँदाखेरि। उनलाई त्यो उन्माद यस्तो उन्माद आयो कि जुन उन्माद प्रचण्डलाई सत्ता प्राप्त गर्दा प्रधानमन्त्री हुँदाखेरि भएको थियो, पहिलोपटक प्रधानमन्त्री हुँदा, त्यही उन्माद रवि लामिछानेमा गृहमन्त्री हुँदा आएको थियो र उनी चौतर्फी आक्रमण गर्न थाले। त्यहाँ संयमित भएको भए, 6 महिना 10 महिना पर्खिने प्रयास गरेको भए होइन, शान्तिपूर्वक भ्रष्टहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई कारवाही गर्दै बिस्तारै अलिकति राम्रो तरिकाले अभ्यास गर्दै गएको भए त्यो सत्ता पनि ढल्दैन थियो होला सायद। त्यो उनको उन्मादले, त्यो त रविको उन्मादले त्यो सत्ता गएको हो नि त त्यो बेला त। त्यो रविको यस्तो उन्माद देखियो कि चौतर्फी हान्न थालेपछि सबै त्रसित हुन्छन्। तपाईँ एकैचोटि जब आक्रमण गर्न थाले सबै शत्रुहरू एकीकृत हुन्छन् क्या। राजनीतिमा के हुन्छ, तपाईँले एउटा शत्रुलाई पहिला हान्ने हो कि, जब तपाईँ एकांशले सबै शत्रुहरूलाई हान्न थाल्नुहुन्छ तपाईँलाई कसैले पनि विश्वास गर्दैन, अनि सबै शत्रुहरूलाई एकजुट हुन दिनु हुँदैन। तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ देशको पनि आक्रमण गर्दाखेरि देशको तपाईँ जब हिटलर किन पतन भयो त, यसलाई जोडौँ, उसलाई इङ्ल्यान्डमा गएर हवाई आक्रमण गर्यो, इङ्ल्यान्डलाई हवाई आक्रमण गरेर ध्वस्त पार्छु भनेर हान्यो, त्यहाँबाट हान्ने बित्तिकै निस्किएर के गर्यो, रसामा हान्न गयो। त्यो बेला उसले के इङ्ल्यान्डलाई सिद्ध्याएर निस्किनु पर्थ्यो त्यहाँबाट। यदि इङ्ल्यान्डलाई सिद्ध्याएरै निस्केको भए तपाईँ हिटलर सफल हुन्थ्यो। तर उसले के गर्यो, अत्कल छोडो इङ्ल्यान्डलाई, यतापट्टि गएर उसलाई हान्न थाल्यो, उता अमेरिकालाई पनि डर देखाउन थाल्यो। सबै शत्रुहरू त्रसित भए, सबै मिले र सबै मिलेर यिनलाई हाने, हानेपछि हिटलरको पतन भयो। यो कारणले यो रविको पतन र प्रचण्डको पतन यही उन्मादले भएको। त्यसकारण राजनीतिमा संयमित भएर तपाईँमा शक्ति आइसकेपछि मैले त के भन्ने गरेको छु भने, जस्तो अहिले कसैले चुनाव जित्छ नि, जितेपछि उसले पुरा पार्टी दिन्छ कि, उसले भोज भतेर गर्छ। त्यो के हो त? तपाईँ एकदम उन्मादमा चाहिँ नि सांसद हुनुभयो अनि उन्मादमा ठुला ठुला पार्टी गरेर पुरै चाहिँ नि सेलिब्रेसन गरेर हिँड्न थाल्नुभयो भने त्यो उसलाई त हिंदाबोध हुने भयो नि त, जो हारेको छ होइन। त्यहाँ त तपाईँले उसलाई चाहिँ उसको पार्टीमा चाहिँ तपाईँ उनीहरूलाई चाहिँ बोलाउने हो पहिला, हार्नेहरूलाई, लोकतन्त्रमा हार्नेहरूलाई चाहिँ बोलाउने। उसले सबैभन्दा पहिला उनीहरूसँग जति पनि हार्ने उम्मेदवारहरू छन् त्यो क्षेत्रका, त्यो सबै हार्नेहरूलाई चाहिँ बोलाएर उसले चुनावमा यस्तो, लोकतन्त्रमा यस्तो हारजित हुन्छ भनेर उस सिम्प्लिसिटी, उसले म केही होइन, जितेर मलाई कुनै ठुलो उन्माद आएको छैन, मलाई अहङ्कार आएको छैन भनेर उसले पहिला देखाउनुपर्छ। त्यहाँ तपाईँ शक्तिमा पुग्नुभयो भने सबैभन्दा पहिला तपाईँले कसलाई भेट्नुपर्छ? त्यो हिजो तपाईँलाई साथ दिने सबैभन्दा कमजोर मान्छे को थियो त्यसलाई भेट्नुपर्छ। सबभन्दा पहिला विरोधीहरूलाई आलोचना गर्ने मान्छेहरूलाई तपाईँले भेट्नुपर्छ। तपाईँ आलोचनामा गर्ने मान्छेहरूलाई सबै डर देखाइदिनुहुन्छ, अनि डर देखाइदिइसकेपछि उनीहरू सबै एकीकृत हुन्छन्, तपाईँमाथि आक्रमण गर्छन्। तपाईँ जति शक्तिशाली भए पनि तपाईँलाई ढाल्छन्। त्यो उन्माद यहाँ देखियो। अब यो एनालिसिसलाई के भन्छ मान्छेले भने यो जे पादै बोल्छ भन्छ, तर यसलाई गहिरो गरी साइकोलोजिकल्ली तपाईँ हेर्नुहोस्, मनोवैज्ञानिक रूपमा हेर्नुहोस्, तपाईँ शक्तिमा पुगिसकेपछि तपाईँसँग डराएको हुन्छ क्या मान्छे। अब यो यसले शक्ति पाइरहेछ, यो के हो, अलिअलि विरोध गरेको पनि झस्किरहेको हुन्छ, यसले के गर्ने हो भने। अब त्यो बेला तपाईँ साधारण म चाहिँ केही छैन है, मैले शक्ति पाए पनि म सिम्पल छु, म पुरानै मान्छे हुँ भने जस्तो देखाउने हो। अनि बिस्तारै बिस्तारै अलिकति मान्छेलाई अभ्यास पार्दै यो खतरा छैन भन्ने आभास पारिसकेपछि अनि एउटाबाट सुरु गर्ने हो, भ्रष्ट हान्ने हो भने पनि। अनि भ्रष्टाचारलाई एउटा भ्रष्टाचारी च्याप्प समारेर राख्ने सबैले समर्थन गर्छन्, तिनीहरूले पनि गर्नुपर्ने चाहिँ यो हो।
र हिटलरको उत्थानको बेला हिटलरले यो गरे, उनले एउटा एउटालाई हाने, पहिला हाने कसलाई? कम्युनिस्टलाई हाने। कम्युनिस्टलाई हाने जब क्रिस्चियनहरू सबै चुपचाप लागेर बसे, ठिक छ त्यसलाई कम्युनिस्टलाई हानेको त हो नि, कम्युनिस्टलाई प्रतिबन्ध लाउँदा पनि उनीहरू चुप लागे। पछि उनले क्रिस्चियनलाई हाने, क्रिस्चियनलाई हान्दा पनि ठिकै जिउसहरू सबै चुप लागेर बसे, पछि उनीहरूले जिउसलाई हाने। त्यहाँ उनको उत्थान त्यसरी भयो, किनभने पालै पिलो शत्रुलाई हाने क्या, उनले एकैचोटि हानेनन्, उनको उत्थान त्यो भयो। पतन कहाँ भयो? जब उनी एट्याकिङ पोजिसनमा सबैलाई एक चौतर्फी हान्न थाले तब उनको पतन भयो। त्यस कारण जब तपाईँ शक्ति प्राप्त गर्नुहुन्छ तब तपाईँ त्यो बेला संयमित भएर सबै शत्रुलाई म सुरक्षित छु भन्ने फिल गराइदिएर अनि एउटा शत्रुलाई टपक्क टिप्ने हो। यो गर्न उहाँहरूले जान्नु भएन। प्रचण्डको असफलता पनि त्यहीँ छ, रवि लामिछानेको असफलता पनि त्यहीँ छ, र अरू पनि जति छन् तिनीहरूको असफलता त्यो छ। केपी ओलीमा त्यो छैन। केपी ओली एट्याकिङ पोजिसनमा एकैचोटि सत्तामा पाउने बित्तिकै गएका छैनन् कहिले पनि, चाहे उनी गृहमन्त्री हुँदा हो, गृहमन्त्री हुँदा पनि उनलाई एग्रेसिभली उनलाई देखिएन। उनको पालामा मान्छे एउटा पनि मान्छे मरेन हेर्नुहोस्, त्यो बेला जो गृहमन्त्री हुँदा पनि मान्छे मर्थे, जनता मरेका थिए। तर केपी ओली हुँदा त्यो सबै कुरा आयो। प्रहरीलाई पनि उनले एकदम स्वतन्त्र फिल गराइदिए। कुनै पनि त्यो बेला केपी ओली गृहमन्त्री हुँदाको प्रहरीहरूलाई तपाईँ भेट्नुहोस्, अहिले पनि त्यो आइजिपी छन्, को को छन्, के के छन्, तिनीहरूलाई तपाईँ भेट्नुहोस्। अहिले त तिनीहरूले सिम्पल कुरा गर्छन्, केपी ओलीले हामीलाई काम गर्न दिएको थियो भन्छन्, ती सबैले भन्छन् अहिले। हेर्नुहोस्, उनले डर देखाएनन् कसैलाई पनि, उनीसँग डराउनु पर्ने थिएन। त्यसकारण राजनीतिमा बिस्तारै तपाईँले जाने प्रयास गर्नुभयो भने चाहिँ तपाईँ लामो समयसम्म शिखरमा रहनुहुन्छ, लामो समयसम्म सत्तामा रहनुहुन्छ।
हजुर ठ्याक्कै सर, अन्तिममा चाहिँ यो डोनाल्ड ट्रम्पको कुरा आयो नि, ठ्याक्कै त्यो गरेर बिट पनि मारौँ। त्यसो अहिले जेलेन्स्की गएर डोनाल्ड ट्रम्पलाई गलत समयमा सही मान्छे भेटे अथवा भेट्ने समय गलत थियो, डोनाल्ड ट्रम्पलाई अहिले भेट्नु नै गलत थियो जेलेन्स्कीको के हो?
होइन,
त्यहाँबाट त निकालिदियो त व्हाइट हाउसबाट त।
यो कस्तो छ भने यसलाई मान्छेले ठिक ढङ्गले एनालिसिस गरेको छैन क्या। यसलाई अलिकति म सकिने बेला पनि भएको छ, लामो पनि भएको छ, म 1-2 मिनट लाग्न सक्छ।
के के हो ठ्याक्कै के हो त तपाईँले हेरेको चाहिँ है? हो हो ओके।
जस्तो उनी बाइडेनसँग भेटे जसरी गए के डोनाल्ड ट्रम्पलाई, तपाईँ मान्छेको नेचर, उनले डोनाल्ड ट्रम्पले के भनेका छन् पहिला उनको कुराहरूलाई चाहिँ ध्यानै दिएनन् यिनीहरूले। यिनले के गरे, डोनाल्ड ट्रम्पले म युद्ध 7 दिनमा रोक्छु भनेका थिए, उनले रसियासँग सम्झौता गरिसके नि त। अब त्यो बेला जाँदाखेरि उनले सम्झौता गर्न गएको हो नि त। त्यहाँ एउटा कुरा गम्भीर कुरा छ क्या, उनले के भने सम्झौता गर्न गएको, खनिज सम्झौता उनीहरूले गर्ने भनेको छ, गर्ने समय चाहिँ त्यो पहिला सम्झौता गर्नुपर्ने थियो क्या यिनले जेलेन्स्कीले गएर पहिला उनीसँग सम्झौता गर्नुपर्ने। उनले के भन्न थाले, मेरो सेक्युरिटीको ग्यारेन्टी भन्न थाले। सेक्युरिटीको ग्यारेन्टी भन्दा डोनाल्ड ट्रम्पले के भनिराखेको छन् भने म तेरो देशमा लगानी गर्दैछु भने तँलाई सेक्युरिटी ग्यारेन्टी त त्यसै भइहाल्यो नि, म छु, अमेरिका छ, जहाँ अमेरिका लगानी गर्दैछ त्यहाँ सेक्युरिटी ग्यारेन्टी हुँदैन। कस्तो राम्रो तर्क हो नि त डोनाल्ड ट्रम्पको त। त्यहाँ डोनाल्ड ट्रम्पले गरेको गल्ती छैन त्यहाँ। हेर्नुहोस् यिनले के भनिराखेको छन् जेलेन्स्कीले भने, तपाईँ हेर्नुहोस् कुरा काटेर बोलिरहेको छन् जेलेन्स्की। एउटा के हुन्छ भने तपाईँ एउटा भीमकाय मान्छेसँग वार्ता गर्न जाँदै हुनुहुन्छ क्या, भीमकाय राष्ट्र एउटा शक्तिशाली सुपर पावरसँग वार्ता गर्न जाँदै हुन्छ, जसको लगानी अरबौँ रुपियाँ भइसक्यो, त्यहाँ मान्छे मार्नको लागि लगानी भइराखेको छ, ऊ मान्छे नमारौँ भनिराखेको छ, शान्तिको कुरा गरिराखेको छ। म त्यहाँ उसले ल सिज फायर म गर्छु भने उनले सबै जे जे जेलेन्स्कीले बोले सबै उनी अमेरिकाको दोष देखाएका छन्। जेलेन्स्कीले बोलेका कुराहरू तपाईँ ध्यानले सुन्नुहोस्। उनले के भने, तँ पो अहिले यहाँ यो समुद्र पारी छु भनेर तँलाई केही फिल छैन होला, खतरा छैन होला, तर तैँले एक दिन फिल गर्छस् भने। त्यहाँ अब्जेक्सन भयो डोनाल्ड ट्रम्पको, तैँले मलाई सिकाउने म के फिल गर्छु, उनले त्यो भनेका छन् होइन। अब अर्को कुरा उनले के भनेका छन्, तिमीहरूको चाहिँ 14देखि नै उनले आक्रमण गरिराखेको छ हामीलाई रसियाले। 14देखि बाइडेन थियो, 14देखि ओबामा थिए, बाइडेन थिए, तिमी पनि थियौ, तिमीहरू सबैले यो के डिप्लोमेसीको कुरा गर्छस् त भनेर उल्टै उनीहरूलाई कुरा गरेछ। तेरो डिप्लोमेसी काम लाग्दैन, योसँग त भिड्नै पर्छ भन्ने कुरा गरिरहेको। पुटिनलाई त लडेरै हराउनुपर्छ भन्ने उसको साइकोलोजी छ जेलेन्स्कीको। म लड्छु, अझै लड्छु भन्ने, अझै मान्छे मराउनु मलाई मतलब छैन, म लड्न तयार छु भनेर ऊ त्यो बताउन खोजिरहेको छ। जबकि अर्को मान्छे के छ, अनि उसले के भनिराखेको छन्, पुटिनलाई गाली गर त, पुटिन अपराधी हो भनिरहेको छ क्या। डोनाल्ड ट्रम्प के भन्दैछन्, म त मिडिएटर हुँ अहिले, मिडिएटरले कसरी गाली गर्छ अर्कोलाई भनिरहेको छन् क्या। डोनाल्ड ट्रम्पले गरेको कुनै पनि कुरा गलत छैन त्यहाँ। हेर्नुहोस्, हुन त ती मान्छेहरू एरोगेन्ट, एउटा अहङ्कार छ उनमा, व्यक्तिगत रूपमा पनि छ। अब राष्ट्र पनि त्यो शक्तिशाली राष्ट्र हो, त्यो राष्ट्रले अहङ्कार गर्नु त हाम्रा यस्ता मोदी र यहाँका यी त गरेर अब मोदी चुप लागेर आयो, मोदीले बुद्धि पुर्याएको हुनु, अहिले इन्डियाका मिडियाहरू उडाउँछन् मोदीलाई चाहिँ होइन, तर मोदी बुद्धिमान भन्छु क्या म चाहिँ त्यहाँ त्यो लेभलमा चाहिँ मोदी बहुत बुद्धिमान रहेछन् क्या। उसले उडाउँदाखेरि पनि ऊ चुप लागेर आएको छन्, हाँस्दै आयो, एक्सन पछि गर्ने हो क्या। ऊ यस्तो एरोगेन्टमा छ, यस्तो उन्मादमा छ एउटा मान्छे, त्यो उन्मादमा गएको मान्छेसँग तपाईँ अब यताबाट गएर एउटा पावरलेस कन्ट्रीको, उसले पाकिस्तानलाई पैसा दिइरहेको छ अहिले पनि, पाकिस्तानको एड रोकेको छैन अमेरिकाले, भनेको ऊ धम्की दिइरहेको छ यहाँ इन्डियालाई भने त्यो बेला उनी नरम भएर आए। तर इन्डियामा चाहिँ उडायो उनको विपक्षका मिडियाहरूले, तर उडाउनु पर्ने जरुरी छैन। त्यस कारण कुनै पनि कुरालाई उसले रोक्छु भने हो नि त, सिजफायर भन्न त, सिजफायर भनिसकेपछि त सिद्धियो, अनि म जे गर्नुपर्ने म गर्छु, म छु त लगानी गर्नु गइरहेको छु भने हो। त्यहाँनिर तिनले गलत गरेका छन्। युद्ध त अमेरिकाले रोकेपछि रोकियो हेर्नु, सक्यो त्यो युद्ध, त्यो युद्ध हुनेवाला छैन अब होइन।
तर युरोप र अमेरिका फेरि फरक भयो नि, अब युरोपले साथ दिइरहेको छ, त्यहाँबाट त सिधै लन्डन गए होइन, त्यहाँ गएर
त्यो पनि भने, त्यो पनि डोनाल्ड ट्रम्पले पहिले भनिसकेका छन्, तिमीहरूको यो युरोपियन युनियन भनेको त अमेरिकाको विरुद्धमा खडा गरे हो तिमीहरूले, तिमीहरू रसिया र मलाई यहाँ जुधाहरूको जस्तो गरेर तिमीहरू फाइदा लिइराखेको छौ, 1 रुपियाँ लगानी गर्दैनौ तिमीहरू, 80 मिलियन तिमीहरू लगानी नगर्ने, 80 मिलियन डलर तिमीहरू लगानी नगर्ने, मेरो 350 मिलियन डलर गइसक्यो। 350 मिलियन डलर भनेको त सर नेपालको 25 वर्षको बजेट हो क्या सर, झन्डै लगभग कम पैसा हो त्यो भने, नभए पनि 15 वर्षको त हो। त्यत्रो बजेट त्यो एउटा देशमा युद्ध गर्नको लागि, मान्छे मार्नको लागि लगानी भइरहेको छ, एउटा मान्छे आक्रोशित हुँदैन भने त्यो त अगाडिको मान्छे, हाम्रो मान्छेले नि हाम्रो देशको प्रधानमन्त्रीले त्यसरी लगानी गरिरहेको छ, हामीलाई रिस उठ्दैन, उसलाई केही फाइदा छैन भनेपछि त्यो मान्छेको भावना बुझेर जेलेन्स्की जानुपर्ने, तर उनी कुरा काटेर पचर पचर बोलेको छन्। म त्यो अर्को सिन पनि हेरिरहेको थिएँ, त्यो राजदूत छिन् नि त्यो युक्रेनले, टाउकोमा यसो गरेर बसिरहेको थिइन् क्या हात लाएर, त्यो सिन पनि मैले हेरेँ कि टाउको हात लाएर बसिरहेको थिइन्, यसले बिगारो मेरो राष्ट्रपति खतम पारो सबै भनेर त्यहाँ मुखमुखै लागिरहेछ। त्यो अर्को उसले पनि बिचरा त्यो उपराष्ट्रपतिले पनि सम्झाउँदैछ, उसलाई पनि ऊ दिइराखेको छ क्या पुरा यस्तो गरेर बोलेर ए भन्दै होइन, म एउटा कुरा राखौँ त भनेर भन्दाखेरि जेलेन्स्कीको हाउभाव हेर्नुहोस् न, ऊ पऱ्यो प्रायोजित रूपमा आएको छ, ऊ प्रायोजित रूपमा तँ त्यहाँ मिल्ने होइन है भनिएको छ, उसलाई पढाइएको छ, मिल्नु पर्दैन तैँले भनेर उसलाई गलत शिक्षा दिएको छ। तर त्यहाँ के हेर्नुपर्छ भने त्यहाँको लडाइँ हेरिरहँदाखेरि जुन एउटा भूत जस्तो देखाएर पुटिनलाई रसियालाई भूत जस्तो देखाएर युरोपियन युनियनले युरोपका देशहरूले जुन फाइदा लिन खोजिराखेको थियो त्यो अब चल्नेवाला देखिँदैन त्यहाँ, र त्यो युद्ध रोकिएको मान्छु म चाहिँ।
भनेको जेलेन्स्कीकै गल्ती देख्नुभयो तपाईँले?
100% उसको गल्ती हो। बोल्ने तरिकै त्यहाँ हेर्नु न तपाईँ, त्यो भाषा, त्यो उनीहरूको वार्तालाई तपाईँ राम्रोसँगले सुन्नुहोस् क्या, तपाईँ राम्रोसँगले सुन्नु, उसले इडियट भन्नुपर्ने अवस्था आयो क्या, तँ त इडियट राष्ट्रपति रहेछस्, म कुरा गर्दैछु यहाँ, म त सिजफायर गर भन्दैछु, म तेरो देशमा लगानी गर्दैछु, त्यसै पनि त्यो देशको सुरक्षा त मैले दिइहाल्छु त। अब यहाँ हाम्रो एमसिसी कुरा गरौँ न, एमसिसी कुरा गर्दा सुरक्षाको ग्यारेन्टी गरेर मात्रै आउनु खोजेको छ नि हो, सुरक्षाको ग्यारेन्टी बिना अमेरिका त लगानी नै गर्दैन नि। त्यत्रो 500 मिलियनको उसको कुरा आइराखेको छ त, उसले त्यहाँ लगानी गर्दाखेरि उसले सुरक्षाको दृष्टिकोण राख्दैन त, राख्छ नि त होइन। तर मेरो सुरक्षाको ग्यारेन्टी गर भनेको छ, सुरक्षाको ग्यारेन्टी कसरी हुन्छ? त्यो त सम्भवै छैन
तर जस्तो केही कुरा थाहा न, एउटा सामान्य लेम्यानहरूलाई भनौँ न, सामान्य यो अन्तर्राष्ट्रिय राजनीति, कुटनीति, यहाँभित्रको गहिराई, युरोपियन युनियनको खेल, अमेरिकाको खेल, रसियाको खेल केही नबुझ्ने मान्छेलाई पनि दुईवटा कुरा चाहिँ, ए यो युक्रेन भने त अमेरिकाले बोकेको भन्थे हिजो अस्ति है, दूतावासभरिमा ब्यानर हाले त्यो के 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 के, फेरि अहिले त्यही मान्छेले त्यहीँबाट निकालिदियो, के पाराको राजनीति होला यो? अनि अर्को कुरो, ओहो युक्रेन अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प यस्ता यस्ता बसेका छन्, कुरा त फेरि हाम्रै पँधेर्नी पाराको कुराकानी गर्छन्, कुटाकुटै गरौँला जस्तो कुरा के होला यो ताल भन्ने एउटा यसो सामान्य आँखाले हेर्दा क्या त्यस्तो देख्यो नि है।
है। त्यो चाहिँ कस्तो हो भने यो कुटनीतिमा त्यस्तो हुँदैन के। कुटनीति भनेको चाहिँ कस्तो हो भने नजानिदो तरिकाले अर्काको मन जित्नुलाई कुटनीति भनिन्छ कि। भन्नुको मतलब के हो भने तपाईँ नरम भएर झुकेर पनि जित्न मिल्छ क्या त्यहाँ। झुकेर सानो भएर अझै हजुर प्रभु भनेर के भनेर हुन्छ, आफ्नो कुरा मनाउने हो क्या उसलाई, आफ्नो कुरा लागू गर्ने हो नि त। अब त्यहाँ ठ्याक्कै उल्टो, तर मान्छेको ह्युमन स्वभाव चाहिँ के हुन्छ भने फेरि एउटा कुरा के बुझ्नु जरुरी छ भने कुटनीतिमा बोल्दाखेरि पनि एउटा राष्ट्र जस्तो पत्र पत्र उनले कुरा काटिरहेको थियो नि, तपाईँ देख्नुहुन्छ जेलेन्स्कीले, डोनाल्ड ट्रम्पले बोलिसकेपछि उनको कुरा सुनिसकेपछि उसले कुरा रोकेपछि एकछिन धैर्य गरेर उनले बोल्ने हो कि कुटनीतिमा एउटा दुईवटा राष्ट्रपति शिखर वार्ता हो नि त्यो भने त होइन, अनि बोल्ने हो। उनले बोलिसकेपछि उनले बोल्ने हो, उसको कुरा फ्रस्ट्रेसन जति सबै निकाल्न दिने हो दिन डोनाल्ड ट्रम्पलाई। डोनाल्ड ट्रम्पलाई त रिस उठिरहेको छ नि, मेरो यत्रो पैसा लुटेको छ यिनीहरूले, हतियार के र के भनेर रिस उठ्दैन भने अहिले हाम्रो त्यत्रो पैसा कुनै देशमा भुटान युद्ध गर्न आँटो इन्डियासँग मानौँ, भुटान युद्ध गर्न आँटो इन्डियासँग भने हाम्रो अरबौँ रुपियाँ गइराखेको छ भने हामी वार्ता गर्दाखेरि हामीलाई रिस उठ्या हुँदैन जनतालाई? त्यो त जनता नै आक्रोशित, त्यहाँको सेयरको भाउ नै बढ्यो हेर्नुहोस्। त्यो म पैसा दिन्न उसलाई, यो जेलेन्स्की अब भन्न साथ त्यहाँको सेयरको भाउ हाई अमेरिकाको होइन, त्यो बढ्यो। किन बढ्यो भने जनता के चाहँदो छ अमेरिकन जनता भन्दा यो युद्धमा फोकट, र त्यो युद्ध बोकेको त अमेरिकाले नै हो। फेरि तपाईँको यो प्रश्नमा पनि आउँ, यो युद्ध 14देखि नै अमेरिकाले यो सुरु गरिसक्यो हो, यो युद्धको तयारी होइन। उसले बिस्तारै पहिला क्रिमियाबाट त्यो ब्ल्याक सी नै उसलाई रोक्न खोज्यो, ब्ल्याक सीमा रसियाको प्रवेश रोक्न खोज्यो। उनीहरूको पहिलाको सम्झौता के हो भने, नाटो चाहिँ एक्सप्यान्ड भएर यता उसको सिमानामा नघुस्ने, उसले अन्तिम दिएको हो यो युक्रेन चाहिँ पुटिनले, रसियाले, यो अन्तिम हो। उनीहरू एक्सप्यान्ड हुँदै हुँदै बढेको बढै त्यहाँ आउन थालेपछि ऊ त्रसित हुँदैन भने एउटा। अहिले हामीले ल नेपालमै कुरा गरौँ न, नेपालमा अमेरिकाको सेना ल्याएर राख्यौँ हामीले भने हामीलाई विश्वास गर्छ र इन्डिया र चिनले? कसरी के आधारमा विश्वास गर्छ? अब मेरो देश हो, म स्वतन्त्र छु, म जहाँ पनि जे पनि गर्न स्वतन्त्र छु भनेर त हुँदैन नि त। अब ताइवानको हालत पनि यही हुन्छ। अब हेर्नुहोस् तपाईँ, ताइवानलाई अहिले जुन अमेरिकाले बोकिराखेको छ, अझै बोकिरह्यो भने ताइवानको हालत युक्रेनको भन्दा खतम भएर जान्छ होइन, त्यो ध्वस्त हुन्छ। युक्रेन भन्ने देश त खरानी भयो त, ध्वस्त भएन भने। एउटा मान्छेको लहरले उसको अमेरिकाको कुरा अमेरिकाको उक्साहटमा लागेर जुन उनीहरूले युद्धको बीजारोपण गरे, त्यसले गर्दा त उनीहरूले आफ्नो देश त सिद्ध्याए, अझै पनि युद्ध गर्छु भनिराखेको छ भनेपछि त ऊ त देश त खरानी नै बनाउने पक्षमा छ नि त। व्यक्तिगत रूपमा जेलेन्स्कीलाई फाइदा होला, ऊ अझै एक दुई वर्ष राष्ट्रपति बन्ला, त्यो बेग्लै कुरा हो, तर देश त खरानी भयो नि त। तर त्यहाँको जनताहरूले अझै पनि त्यो नबुझ्नु र जेलेन्स्कीको समर्थन गर्नु भनेको र डोनाल्ड ट्रम्पलाई गाली गर्नु भनेको बेकारको कुरा हो, त्यो जनताले नबुझेको। यही फन्डामा, यही यस्तामा हामी पनि परिराखेको छौँ। त्यही हामीले उग्र राष्ट्रवादी चिन्तन पनि गर्नु हुँदैन र हामीसँग दुईवटा शक्ति छन्, यहाँ चीन छ, यहाँ अमेरिका छ भन्ने कुरा पनि हामीले ख्याल गरिरहनुपर्छ। एमसिसीको अमेरिकन सेना यहाँ आउँछु भन्यो, युरोपियन युनियनहरू यहाँ चलखेल गर्न थाले भने हामी सतर्क हुनुपर्छ कि भोलि हामीलाई ठुलो राष्ट्रले, छेउको राष्ट्रले खतरा महसुस नगरोस्, यो कुरामा ध्यान दिनुपर्छ।
जस्तै नेपालकै हेर्नु न, एमसिसी रोकियो, सोध्नु नखोज्नु रोकिदिँदो रहेछ नि त। यहाँ त हामीले संसदबाट पास गरेर व्याख्यात्मक टिप्पणी गरेर यहाँ त्यहाँ कत्रो हल्ला भयो। उसले चाहँदाखेरि त रोक्यो भनेर एउटा कार्यकारी आदेशबाट रोकिँदो रहेछ। हिजो कपाल मुण्डन गर्छु, चारपट्टि मोडेर मलाई चाहिँ थानकोट कटाउँछु भन्ने मान्छेहरू कता कटे होला, कहाँ गयो होला?
होइन, चुइँको बोल्दैन, चुइँको बोल्दैन।
यहाँ त खोइ केही पनि छैन त।
अमेरिकाले यो गर्न पाउँदैन भनेर ल्याकत छ यिनको। गगन थापाले अमेरिकाले एकतर्फी रूपमा यो एमसिसी खारेज गर्न सक्दैन, यसको बजेट रोक्न सक्दैन भन्ने ल्याकत छ योगेश भट्टराई र गगन थापामा। अनि रामकुमारी झाँक्री पनि म पनि हुँ एमसिसी पास गर्ने भन्दै थिइन्, छ त ल एमसिसी वादी हुँ भन्दै
हामी एमसिसीवादी हौँ भनेर हिजो कसलाई कसलाई खुसी पार्न बोलेका थिए यिनीहरू? बिना प्रसङ्ग आफैले म एमसिसीवादी हुँ भनेर घोषणा गर्दै हिँडेका थिए।
थिए कसैलाई
एमसिसीवादीहरू अहिले के वादी भयो होला?
हो, यिनीहरूले बोल्न सक्छ नि त। त्यसकारण अर्काको उफ्राइमा उफ्रिन थाल्यो भने देश खरानी हुन्छ। त्यस कारण आफूले स्वतन्त्र चिन्तन गर्नुपर्छ, जुन हामीले युक्रेनबाट सिक्नुपर्छ। स्वतन्त्र चिन्तन गर्ने, आफ्नो अस्तित्व जोगाउनको लागि कहाँ झुक्नुपर्ने छ भने झुक्नुपर्छ। त्यस्तो कुटनीति गर्ने मान्छे पठाउनुपर्छ कि एकछिन नमस्ते गरेर तपाईँ देश जोगिन्छ भने तपाईँ हेर्नुहोस् न, अहिले युक्रेनको हालत भनेको कुन छ भने म तपाईँलाई ठ्याक्कै बताइदिन्छु, हाम्रो उदाहरण दिएर बताउँछु। अहिले युक्रेनको हालत के भयो भने जब हामी इस्ट इन्डिया कम्पनीसँग लड्यौँ नि, सुगौली सन्धि हुनुभन्दा अगाडि हाम्रो युद्ध भयो नि, त्यो बेला हामी लड्यौँ, पश्चिममा हामी हार्न थाल्यौँ, पूर्वमा जितेका पनि थियौँ कि। त्यो बेला एकदमै इस्ट इन्डिया कम्पनीको सेना आयो अनि हामीले चिनसँग सहयोग पनि माग्यौँ क्या। चिनमा चाहिँ त्यो बेला फुच्चे राजा थियो, कुन चाहिँ राजा थियो होइन, अलिक सानो बालकै राजा थियो कि, त्यसले चिनले सेना पनि पठाएको थियो, टिबेटसम्म चिनको सेना ठुलो शक्ति आएको थियो। अनि हाम्रो राष्ट्रले, हाम्रो राजाहरूले चिठी लेखेर पठाए, यदि हामीलाई सुरक्षा तिमीहरूले दिन्छौ भने हामी तिमीहरूलाई ढोग्न आउने पुरानो सन्धि पालना गर्छौँ, नत्र होइन भने हामी इस्ट इन्डिया कम्पनीको यो आइसक्यो, हामीले उनीहरूसँग सम्झौता गर्नुपर्छ भनेर यिनीहरूले लेखे क्या सहयोग माग्न। त्यो एकदमै कुटनैतिक रूपमा गलत तरिकाले लेखिएको चिठी थियो क्या, राम्रो ठिक ढङ्गले चिठी गएन। चिठी नगइसकेपछि उहाँको राजाबाट के आयो भने उसले सेना त राखेको थियो, यदि तैँले फुर्ती गरिस् भने हिजो तैँले काठमाडौँ लिँदाखेरि मैले केही बोलेँ, तैँले हिजो जुम्ला हान्दाखेरि म केही बोलेँ? केही पनि बोलेको छुइनँ म, तेरो आन्तरिक मामिलामा मैले हस्तक्षेप गरेको छुइनँ। त्यो इस्ट इन्डिया ब्रिटेन भनेको एउटा सानो कन्ट्री हो, त्योसँग हामी डराउनेवाला छैनौँ, यत्रो सेना छ। यदि त्यसले तँलाई हान्दैछ, अब यताबाट मैले पनि हानेँ भने तेरो हालत के हुन्छ? चिनले भनेको छ कि त्यो बेला सुगौलीको सन्धि हामीले गर्ने बेलामा हामीले सहयोग माग्न जाँदा। अहिले त्यही हालत हो, पुटिनले त हानिराखेकै छ, अब अमेरिकाले पनि हान्न थाल्दाखेरि के हालत हुन्छ युक्रेनको, त्यही हालत त्यो बेला हाम्रो भएको थियो। त्यस कारण त्यो बेला के थियो त भन्दा हामीले ठिक ढङ्गले कूटनीतिको प्रयोग गर्न जानेका थिएनौँ, हामीले सबैलाई चिड्याएका थियौँ। यता पन्जाब पनि चिड्याएका थियौँ त्यो बेला, उता हाम्रै कुमाउँ र गढवालका जनताहरूलाई पनि हामीले आफ्नो पकडमा लिन सकेका थिएनौँ। यता चिन तिब्बतसँग पनि हामी जोरी खोजिराखेका थियौँ, तिब्बतसँग पनि राम्रो सम्बन्ध थिएन, चिनसँग पनि राम्रो सम्बन्ध बनाएका थिएनौँ हामीले। हामीलाई सहयोग गर्ने त्यो बेला कोही पनि भएन कि। त्यस कारण यो अवस्थामा देशलाई लानु हुँदैन। बोल्ने अहिले युक्रेनको यो अवस्था छ, हुन त युरोपियन युनियनले बोलिरहेको छ हामी एक ढिक्का छौँ भनेर, त्यसै दिन त्यहाँबाट अमेरिकाबाट सिधै उडेर उनी इङ्ल्यान्ड गए, इङ्ल्यान्डमा गएर मिटिङ गरे यिनीहरूले। भनेपछि उनीहरू त प्रायोजित रहेछ नि त, त्यही दिन कसरी सबै जुटे त एकै दिन।
जस्तो त्यो ठ्याक्कै यही नि एमसिसीको सन्दर्भमा जुन खालको एउटा स्तब्धता देखिन्छ नि अहिले, खास गरी एमसिसीका समर्थकहरूका साइडबाट, हिजो पास गर्नलाई दिलो ज्यान लगाएर भुइँमा खुट्टा नटेकी हिँड्नेहरू अहिले एकतर्फी रूपमा उसले एमसिसी अन्त्य गरिदिँदाखेरि, स्थगन गरिदिँदाखेरि चाहन्छु छैनन्। अब उसले 3 महिनापछि खोलिदिएला एमसिसी दियो जानुपर्छ नेपालमा भन्ला, अनि त्यतिखेर अब हामी ओके हजुर फेरि भनेर बस्ने। अब भने हाम्रो आफ्नोपन, हाम्रो भनाइ, हाम्रो स्वाभिमान चाहिँ कहाँनिर छ प्रश्न यहाँनिर हो। उसले रोक्दा रोकिँदो रहेछ, उसले सुरु गर भनेपछि हिजो त उसले दबाब दिएर पास गराएको हो नि त यहाँनिर आएर। अनि जे गर्दा पनि हामीलाई ओके, रोक्दा पनि ओके, बोक्दा पनि ओके हुन्छ एउटै मामिलामा ती मान्छेहरू।
स्वाभिमान हेर्नुहोस्, अब अहिले संसार के हुँदैछ भने दुईटा शक्ति राष्ट्र मिल्न खोज्दैछन् के, दुईटा सुपर पावर मिल्यो भने यिनीहरूले संसारको जहाँसुकै जेसुकै गर्न सक्छ नि सक्दैन? सक्छ नि। संसारमा अहिले जति पनि युद्ध छ यो अमेरिका र रुस विभाजित भएको कारणले छ क्या। संसारमा चाहे सुडानका युद्ध भन्नुहोस्, देश विभाजन भएका भन्नुहोस्, पाकिस्तानमा सत्ता पलट भन्नुहोस्, बङ्गलादेशमा सत्ता पलट गरेका कुराहरू हुन्, जर्जियाको कुरा ल्याउनुहोस् अथवा तपाईँ अहिले युक्रेनकै कुरा ल्याउनुहोस् या ताइवानको कुरा होस्, सबै कुराहरू यी शक्ति राष्ट्रहरू विभाजित भएको कारणले छ। यी राष्ट्रहरू मिलेपछि संसारमा एकै दिनमा शान्ति आउने रहेछ। संयुक्त संसारका राष्ट्रहरूले हामी अब युद्ध नगर्ने, व्यापार मिलेर गरौँ, कसलाई घाटा कसलाई नाफा हुन सक्छ, व्यापार हामी ठिक ढङ्गले गरौँ भनेर संसारलाई युद्धविहीन संसार पनि चलाउन त सकिने रहेछ नि त, सकिन्छ नि। त्यो सोच हो नि त अहिलेको सोच भनेको, ठुला राष्ट्रहरू मिल्नु भनेको त्यो सोच हो। अब इरान रसियाले अहिलेसम्म कुनै पनि देशलाई बोकेर जुन गोर्बाचोभ पछाडि त्यो युद्ध गरेन नि त। अब नेपालमा हामी स्वाभिमानको कुरा गरिरहँदाखेरि चाहिँ स्वाभिमान भनेको तपाईँ सबै कुरामा आफू आत्मनिर्भर भइसकेपछि स्वाभिमानको कुरा गर्न सक्नुहुन्छ। एउटा माग्नेले स्वाभिमानको कुरा गर्न सक्दैन। ऊ त्यहाँ भिख मागिरहेको छ, मेरो स्वाभिमान त उठेर मलाई नमस्ते गरेर दान दे भन्न सक्छ? सक्दैन। त्यसकारण स्वाभिमान भनेको तपाईँ आत्मनिर्भर हुनुपर्छ, देशलाई शक्तिशाली बनाउनुपर्छ, देश आफैमा भोलि मलाई केही पर्यो भने म आफै लड्न सक्छु भन्ने देशको सेना शक्तिशाली बनाउनुपर्छ, अनि नै तपाईँ स्वाभिमानको कुरा गर्न मिल्छ। देशको सेनामा एउटा राम्रो बन्दुक किन्न सकेको छैन, देश अर्थतन्त्र डामाडोल छ, अनि मेरो स्वाभिमान माग्दै हिँड्नुहुन्छ तपाईँ झोला थापेर, विदेशीले पैसा दिएन भने तपाईँको कर्मचारीले तलब खानु पुग्दैन, अनि स्वाभिमानका चाहिँ ठुला ठुला डङ्का पिटेर त हुँदैन। स्वाभिमानको लागि तपाईँले पहिला पराक्रम पनि गर्नुपर्छ। स्वाभिमानी तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुनुपर्छ, शिक्षा दीक्षा तपाईँको देशमा राम्रो हुनुपर्छ, अरूद्वारा प्रभावित हुने खालका मानिसहरू जनताहरू हुनु हुँदैन, तिनीहरूलाई शिक्षित गराउनुपर्छ, तिनीहरूले मूल्याङ्कन गर्न सक्ने छन्। देश खतम शिक्षा प्रणाली छ, केही बुझ्दैन जनताले, आइक्यू लेभल चिम्पान्जीको भन्दा अलिकति माथि मात्रै छ, नेपालीको आइक्यू लेभल त चिम्पान्जीको भन्दा अलिकति माथि नै हो होइन। त्यस्तो आइक्यू लेभल भएको जनतालाई तपाईँ स्वाभिमानको कुरा के गराउनुहुन्छ? त्यो जनतालाई तपाईँले पहिला शिक्षित गर्नु पर्यो, उसको आइक्यू लेभल बढाउनु पर्यो, उसको अर्थतन्त्र सुधार गरिदिनु पर्यो, अनि नै उसले स्वाभिमानको कुरा गर्व गर्न सक्छ।
भने हाम्रो आइक्यू त्यति तल गइसक्यो, चिम्पान्जी बराबर जस्तै हो।
चिम्पान्जीभन्दा अलिकति माथि हो, त्यहाँभन्दा हामी छैनौँ। त्यस कारण यो आइक्यू लेभलको मान्छेले देशले अनि स्वाभिमानको कुरा गरेर चिम्पान्जीले के स्वाभिमानको कुरा गर्छ मान्छेसँग? हुन्छ स्वाभिमान? कुकुरको के स्वाभिमान हुन्छ? त्यहाँ मागेर खानेको स्वाभिमान हुन्छ, अर्काको उसमा पालिनेको स्वाभिमान हुन्छ। देशलाई आत्मनिर्भर बनाउनुहोस्, देशलाई उद्योग धन्दाहरू सञ्चालन गर्नुहोस् देशमा, अनि तपाईँको इज्जत रहन्छ। देशलाई शक्तिशाली बनाउनुपर्छ, पावरफुल हुनु पर्यो के, तपाईँले पावर गेन गर्नु पर्यो। पहिला शक्तिशाली भइसकेपछि अनि मात्र तपाईँ
एउटा रिपोर्टले दियो दियो क्यारे त सबैभन्दा कममा आइक्यू भएको देशहरूमा हामी लगभग फर्स्ट सेकेन्डमै छौँ क्यारे नेपालीहरू, होइन?
छौँ, हामी निकै माथि छौँ, त्यही भएर त चिम्पान्जी भनेको हामी
त्यसमा हामी गौरव गर्नु पऱ्यो कि कम आइक्यू केहीमा त टप हुनु पऱ्यो नि संसारमा।
हो। त्यस कारण हो त्यस्तो कुरामा टप बनाएर देशमा खुसी हुने होइन नि त, होइन। यति धेरै साधन स्रोत भएर पनि हुँदो रहेनछ नि त, रहेछ त। साधन स्रोतको परिचालन तपाईँ कसरी गर्नुहुन्छ भन्ने कुरा त युक्रेनबाट देखियो नि त। साधन स्रोतको त कमी रहेनछ नि त त्यहाँ त, होइन। संसारको आँखा रहेछ त्यहाँ, त्यहाँ लडाइँ के को लागि भएको रहेछ त भन्दा त्यही साधन स्रोतको लागि रहेछ। अहिलेसम्म नेपालमा किन लडाइँ भएको छैन भन्दा यहाँ साधन स्रोत के के छ त, खनिज के के छ भनेर पुरा पत्ता नलागेर मात्र हो, लागोस् त यहाँ संसारभरिका आउने रहेछन्, होइन। त्यो कारण यी सबै कुराहरूलाई हामीले पहिल्यै आङ्कलन गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र स्वाभिमानका कुराहरू पनि सुहाउँछ। भोको पेट के को स्वाभिमान? तपाईँसँग पैसा छैन, बिहानदेखिको भोको हुनुहुन्छ, तपाईँ आउनुभयो इन्टरभ्यू लिन, अब मैले रोक्छु, मेरो एकछिन एक घन्टा पछाडि इन्टरभ्यू लिनु, अनि त्यसबाट तपाईँ र म त्यहाँ होटलमा गएर डिनर गर्नुपर्छ भनेर मैले भने तपाईँ 10 बजीसम्म यहाँ बस्नुपर्छ, भोकै छ बिहानदेखि, के गर्नु उपाय छ? भोको पेटले के गर्नु, के को स्वाभिमान हुन्छ भोको? त्यही कारण हामीले पहिला जनतालाई आत्मनिर्भर बनाउनु पर्यो, देशलाई आत्मनिर्भर बनाउनु पर्यो, यो निर्यात बढाउन सक्ने हुनु पर्यो, उद्योग धन्दाहरू खोल्नु पर्यो, अनि देशलाई शक्तिशाली पनि बनाउनु पर्यो, अनि हामी स्वाभिमानका कुराहरू अनि मजाले गर्न सकिन्छ। नत्र त हाम्रो स्वाभिमान हास्यास्पद हुन्छ, युक्रेनको स्वाभिमान जस्तै हुन्छ,
नभए यो स्वाभिमान भने नाराबाजी गर्नलाई जिन्दाबाद मुर्दाबाद भन्नलाई मात्र काम लाग्छ, व्यवहारिक रूपमा काम लाग्दैन होइन त।
लाग्दैन, देश ध्वस्त हुन्छ।
हस्, thank you sir, धेरै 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 धन्यवाद, thank you so much.
हस्, धन्यवाद।